जिल्लाले प्रधानमन्त्री पायो। झलनाथ खनाल यही जिल्लाबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभयो। आज म एकजना यस्तो राजनेतालाई सम्झन चाहन्छु, सुभाष चन्द्र नेमाङलाई। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर आज म कार्यक्रम सुरु गर्न चाहन्छु, प्रश्न जनताको कार्यक्रम। उहाँ यो देशलाई संविधान दिने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ हो। आज हाम्रो बिचमा हुनुहुन्न, हामीले भन्नै पर्छ यो देशलाई संविधान दिएर जानुभयो। संविधान सभाबाट संविधान जारी गराउन उहाँको महत्त्वपूर्ण भूमिका थियो। इलाम त्यस्तो जिल्ला हो। इलामबाट धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। केबी गुरुङ नेपाली कङ्ग्रेसको महामन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो। राम्रा असल नेताहरू पनि इलामले पायो। आज पनि इलामको राजनीतिमा साँच्चीकै राष्ट्रिय राजनीतिको प्रभाव कति छ, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर इलाम आज भारतसँग सिमाना जोडेको ठाउँ पनि हो। सीमाको कुरा गर्दाखेरि इलाममा के छैन, सबै कुरा छ। इलाम आज हामी इलामको चिया पिएर कार्यक्रम सुरु गर्न चाहन्छौँ। इलामको चिया, इलामको चियाले नेपाली जनताको मन जितेको छ, अन्तर्राष्ट्रियकरण भएको छ। यसलाई हामीले ब्रान्डिङ गर्नै पर्छ। त्यसैले इलाममा धेरै नेताहरू जन्मिनुभयो। उहाँहरूको योगदानको बारेमा, उहाँहरूको भूमिकाको बारेमा नेपाली जनतालाई थाहा छ। म त्यतातिर लिएर जान चाहन्न। यो क्षेत्रबाट अहिले महेश बस्नेतले चुनाव जित्नु भएको छ, झलनाथ खनालले चुनाव हार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी समाजको सम्मानित नेता पूर्व प्रधानमन्त्रीको क्षेत्र पनि हो यो। त्यसैले आज हामी माई नगरपालिकाको बारेमा मात्रै कुरा गर्न चाहन्छौँ। माई नगरपालिकाको विशेषता, माई नगरपालिकामा भएको प्रगति 3 वर्षमा के के गर्नुभयो? हामी एउटा अभियानमा छौँ। हामीले मेची, महाकाली, हिमाल, पहाड, तराईको कुरा गर्दाखेरि हामीले उत्कृष्ट पालिकालाई छानेका छौँ, उत्कृष्ट गाउँपालिकालाई छानेका छौँ, उत्कृष्ट नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका हामीले छानेका छौँ र हामी एउटा विकासको एउटा अभियान सुरु गर्न चाहन्छौँ गाउँबाट। त्यसैले आज हामी माई नगरपालिकामा आइपुगेका छौँ। माई नगरपालिका हामीले किन छान्यौँ? यो नगरपालिकाका धेरै विशेषता छन्। यो नगरपालिकामा धेरै राम्रो काम पनि भएको छ। यो नगरपालिकामा काम गर्ने जनताका प्रतिनिधि यहाँ पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि अहिले भन्नुभयो नगर प्रमुखज्यूले, खम्बासिंह लिम्बूजीले भन्नुभयो, मैले नै उहाँलाई म तपाईँको पालिकामा आउन चाहन्छु, पालिकाको विकास देखाउन चाहन्छु, चिया बगानमा बसेर म कार्यक्रम गर्छु भनेर मैले उहाँलाई भनेको थिएँ। आज म चिया बगानमा छु, लाखौँ जनताले यो कार्यक्रम हेरिराखेका छन्। त्यसैले हाम्रो बिचमा बुद्धिजी हुनुहुन्छ, मेरो परम मित्र सुभाष चन्द्र नेमाङसँग उहाँको लामो सङ्गत रह्यो, सहकार्य रह्यो। सुभाष चन्द्र नेमाङको प्रमुख स्वकीय सचिव भएर काम गर्नुभयो। एमालेको अहिले नेता हुनुहुन्छ। धेरै यहाँ बुद्धिजीवीहरू, मैले क्याम्पस प्रमुखहरू, व्यवस्थापक समितिका अध्यक्षहरू, धेरै क्षेत्रका हस्तीहरू यहाँ देखाएको छु मैले। शिक्षाविद, विकास प्रेमीहरू, विद्यार्थी भाइ बहिनीहरू, नागरिक समाजका अगुवाहरू, हाम्रो ढकालजी, धेरैलाई मैले देखाएको छु यहाँ। त्यसैले म धेरै कुरा गर्न चाहन्न, आज खालि विकास र समृद्धिको मात्रै कुरा गर्न चाहन्छु, माई नगरपालिकाको मात्रै कुरा गर्न चाहन्छु र इलामलाई म जहिले पनि सम्मान गर्ने मान्छे हुँ। इलामलाई सुभाष चन्द्र नेमाङ सरसँग मेरो लामो सङ्गत, उहाँ कानुन मन्त्री हुँदादेखि, सार्वजनिक लेखा समितिको सभापति हुँदादेखि, राष्ट्रिय सभाको सांसद हुँदादेखि मैले बहस गरेको मान्छे हुँ। 62-63 सालको जनआन्दोलनमा निर्णायक व्यक्ति हुनुहुन्थ्यो। त्यसैले झलनाथ खनालसँग मेरो लामो सङ्गत छ। उहाँसँग मेरो अस्ति पनि अन्तर्वार्ता भयो, यहाँ आउनु अघि पनि मैले इलामकै बारेमा, राष्ट्रिय राजनीतिको बारेमा, इलामका धेरै नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ। त्यसैले म इलाम आइपुगेको छु मेयर साहब। अब म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो बिचमा नगर प्रमुख हुनुहुन्छ खम्बासिंह लिम्बूजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र उपप्रमुख हिमा भण्डारीजी बिरामी भएर काठमाडौँ जानुभएको छ, उहाँलाई स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु भण्डारीजीप्रति, उपमेयरप्रति। र यहाँ प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, असल प्रशासक चिरञ्जीवी भट्टराईजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
अब म सुरु गर्न चाहन्छु। तपाईँले नगर प्रमुखको पहिलो निर्णय हुन्छ नि त, जितिसकेपछि एउटा निर्णय गर्नुभयो, सामाजिक सुरक्षा भत्ता घर घरमै पुर्याउँछु भनेर, पुर्याउनु पनि भयो।
यसको प्रभावकारिताको बारेमा मलाई बताउनुहोस् त, तपाईँलाई कतिको चुनौती भयो?
विशेष गरी यो सुन्दर इलामको नगरीमा रिपोर्टर्स क्लबका अध्यक्षज्यू ऋषि धमला, प्राइम टेलिभिजनका सम्पूर्ण मेम्बर टिम र हाम्रा आदरणीय इलामवासी, माईनगरवासी, देशैभरि रहनुहुने, देश विदेशमा रहनुहुने आदरणीय व्यक्तित्वहरूलाई पहिले सम्झिन चाहन्छु। त्यस पछाडि पहिलो निर्णय हामीले चुनौती छ, हामीले सामाजिक सुरक्षा भत्ता, म 79को पनि 74को पनि वार्ड अध्यक्ष, अब 79मा नगर प्रमुख, सुरक्षा भत्ता लाँदाखेरि चुनौती छ। अहिले पनि हामीले वडा वडामा लगेको छौँ। हाम्रा सुरक्षाकर्मी साथीहरू यिनी हुन्छ, जनपद, हाम्रा एपिएफका साथीहरू हुनुहुन्छ। हामीले गाडीको व्यवस्था गरेका छौँ। हामी उहाँहरूलाई वडामा नगदै वितरण गर्छौँ र अशक्त अपाङ्गलाई हाम्रा वडाका जनप्रतिनिधिज्यूहरू चाहिँ सचिवज्यूहरूले घरमै पुर्याइदिनुहुन्छ। र चाहिँ हाम्रो पहिलो निर्णय हामीले कार्यान्वयन गरेका छौँ, हाम्रो प्रतिबद्धता पनि कार्यान्वयन गरेको छौँ। तर त्यो सम्पूर्ण हाम्रा माईवासी 2500 लगभग 3000 हाम्रा सामाजिक सुरक्षा भत्तामा आबद्ध हुनुहुने हाम्रा आदरणीय व्यक्तित्व बुवा आमाले के महसुस गर्नुभएको छ, सोध्दै चाहिँ गएको छुइनँ, म सोध्ने नै होइन कि हामी सेवा मात्रै दिने, सोध्दै गएको छुइनँ।
वर्षमा कतिजनाले कति मेयर साहब कति छन् सुरक्षा भत्ता पाउने मान्छेहरू?
हजुर, 3200 लगभग, हजुर हजुर, सोध्दै गएको छुइनँ, हामी सेवा दिने हो उहाँहरूलाई।
कति छन्? 3200 लगभग। घर घरमै जानुहुन्छ तपाईँ?
हामीले घरमा वडा अध्यक्ष मार्फत छ र समस्या परेकोलाई मैले नै यहाँबाट समन्वय गरेर घरमै पुर्याउने व्यवस्था गरिदिएको छौँ।
त्यसो ज्येष्ठ नागरिकलाई कुनै समस्या छैन तपाईँको नगरपालिकामा, माई नगरपालिकामा।
छैन नै त म भन्दिनँ, किनभने भूगोलको कठिनाइ, हाम्रो ज्येष्ठ नागरिकको समस्या, किनभने यहाँ अशक्त, पुरै अशक्त पनि हुनुहुन्छ, ठ्याक्कै भन्ने बेला नपाउनु पनि सक्नुहुन्छ बाटाघाटा विपदले गर्दाखेरि। तर पनि उहाँहरूलाई सकभर हाम्रा सम्पूर्ण जनप्रतिनिधिले आफै लागेर पनि बुझेसम्म हाम्रा कर्मचारी साथीहरूले उहाँहरूलाई छिटो छरितो सेवा दिने नै हाम्रो स्थानीय सरकारको निर्णय छ र त्यो कार्यान्वयन पनि भइरहेछ भन्ने मलाई लाग्छ।
अब तपाईँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, मृतकको संस्कार गर्नुपर्छ, दाह संस्कार गर्नुपर्छ। त्यसको लागि तपाईँले मृतक परिवारलाई, आफन्तजनलाई होइन, कार्य क्रियाको लागि कति पैसा दिनुहुन्छ, के गर्नुभयो ठ्याक्कै भन्नुहोस् त। कार्य
यो चाहिँ हामी निर्वाचित भएको दोस्रो सालबाट लागू भएको यो वास्तवमा हामी दिन्छौँ, आर्थिक सहयोग अरू पाटाबाट पनि दिन्छौँ, तर यो चाहिँ समानता भएन भन्ने छ कि समतामूलक, किनभने हामी केही न केही राजनीति दलबाट जोडेका हुन्छौँ, यो चाहिँ समान भएन है, उहाँको पार्टीकोमा दिनुभयो अर्कोकोमा दिनु भएन भन्ने चाहिँ एउटा अलिकति जनगुनासो सुनिएको कारणले गर्दाखेरि सम्पूर्णलाई ल माईवासी जति पनि हुनुहुन्छ, कम्तीमा पनि गरिब दुखीको घरमा त 10,000ले चाहिँ हाम्रो चाहिँ नो दाह संस्कार हुँदैन, त्यसले पनि उठ्छ।
क्रिया खर्च कति दिनुहुन्छ? क्रिया खर्च दिइरहनु भएको छ। दाह संस्कार गर्ने गाह्रो पर्छ, कोहीसँग पैसै हुँदैन।
अब सबैको घरमा चाहिँ एउटा हामीले समवेदना पत्र र 10,000 दिने भनेर आर्थिक वर्षको बजेटमा राखेर यो आर्थिक वर्षदेखि हामी अब अन्त्य हुन आँटेको छ मलाई लाग्छ, दिँदैछौँ, अहिले दिँदैछौँ सुरुवातबाट।
अहिले दिँदै हुनुहुन्छ, सुरुवात गर्नुभयो, अब लगातार अगाडि बढ्छ
अब मेरो कार्यकाल 2 वर्ष छ, हाम्रा साथीहरूको दुई वर्ष त बढ्छ होला।
तपाईँको कार्यकालमा। अब 2 वर्षमा
अब मै रहिनँ भने पनि साथीहरूले गर्नुहुन्छ होला। अब यो मानिसको चोला हो, के हुन्छ हुन्छ नि होइन र? हिजै बिरामी भएँ, अब तपाईँ आज आउनुहुन्थ्यो त्यस्तै बिरामी यहाँ बस्ने थिइनँ भनेदेखि मानिसको चोला हो। तर पनि अब गर्नुपर्छ यो राम्रो काम भन्ने मलाई लागेको छ, किनभनेदेखि हामी स्थानीय सरकार के अरे जनजनको, व्यक्ति व्यक्तिको, गाउँ गाउँको प्रतिनिधित्व गर्ने, त्यसले चाहिँ गाउँसम्म पुगेको छ भन्ने छ, दिनुपर्छ भन्ने लाग्छ।
होइन, कार्य क्रिया खर्च दिनुपर्छ, दिनै पर्छ त्यो। त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले साहसी काम गर्नुभयो।
हस्, अब के गर्यौँ त्यो त उहाँहरूले महसुस गर्ने हो, तपाईँहरूले अब चाहिँ देश विदेश प्रचार गर्नुहुन्छ, के गर्यौँ त्यो उहाँहरूले महसुस गर्ने। हामी कहिले पनि त्यो नाफा घाटा खोज्दैनौँ, हामीले गरिदिने मात्रै हो।
तपाईँ किन प्रचारमा आउन चाहनुहुन्न? आफूले गरेको काम किन भन्न चाहनुहुन्न जनतालाई?
म सामान्य मान्छे हो, मलाई चाहिँ सामान्य मान्छे, म साँच्चै भने सामान्य मान्छे, म यो पदमै पुग्छु भनेको थिइनँ। हुँदा हुँदा मलाई वार्ड अध्यक्ष बनाउनु भयो, पार्टीको मेम्बर कहाँ नगर प्रमुखै बनाउनु भयो, सबै मिलेर। त्यही भएर म मेरो
भोलि तपाईँलाई सांसद बनाउलान्, मन्त्री बनाउलान्, के गर्ने? काम त गर्नै पर्यो।
त्यो पनि मेरो इच्छा शक्ति पनि भर्नु पर्यो, उहाँहरूको इच्छा शक्ति पनि हुनु, म आफै हुन्छु भन्दा त कहाँ हुँदो रहेछ र, हुन्छ र हुँदैन नि। ठिक छ, पछि इच्छा शक्ति भयो सबैको आयो भने हुन्छ, तर मैले अब समाजका लागि 12-10 वर्ष लगभग चाहिँ कार्यकारी पदमै रहेर वडाध्यक्ष नि कार्यकारी नै हो, नगर प्रमुख नि कार्यकारी नै हो, अरू मैले 5-7 वर्ष चाहिँ बिताएँ।
अब फेरि पनि दोहोऱ्याउने कि के गर्ने?
यो मेरो हातमा छैन नि ऋषिजी।
अब मलाई के बताउनु, शिक्षा आज हाम्रो आवश्यकता हो। शिक्षामा निःशुल्क पढ्न पाउनुपर्छ विद्यार्थीहरूले। तर तपाईँको माई नगरपालिकाको शिक्षाको अवस्था के छ भन्नुहोस् ठ्याक्कै। शिक्षामा तपाईँले के के चुनौती खेपिरहनु भएको छ?
शिक्षामा हामीले गर्ने भनेको पहिलो कुरो हाम्रा शिक्षक साथीहरूलाई हामीले प्रोत्साहन गर्ने हो, नम्बर 1 मलाई लाग्छ। दोस्रो माईनगरमा भनेको अब अहिलेको संविधान व्यवस्था अनुसारै शिक्षा होइन, कम्ती नै मावि लेभल फ्री नै छ, सरकारले नै घोषणा गरेको छ। त्यो नभएर अहिले यो प्रदेशले जिम्मा लिने पनि हामीले लिएको रहेछौँ, जानेर नजानेर। यो क्याम्पस एउटा छ, अब पालिका चाहिँ एउटा क्याम्पस चाहिन्छ भन्ने भयो, हो न हो, अब प्रदेशबाट
होइन, पालिकाले एउटा क्याम्पस सञ्चालन गरेको छ नि त, यो क्याम्पसमा समस्या के छ त?
गरेका छौँ। यो अब समस्या त यहाँ त अब मलाई लाग्छ अहिले सरहरूले पनि भन्नुहुन्छ, यहाँ त हामी के अरे तलब उहाँहरूलाई खुवाउँदैछौँ, बेरुजु लेख्दैको लेख्दै गर्छ, आउँदो सालदेखि चाहिँ सरहरूकै नाममा लेख्ने कि खुवाउनेको नाममा लेख्ने भनेर जानुभएको छ होला।
तलब त खुवाउनु पर्यो नि, पैसा त दिनु पर्यो नि मेयर साहब।
अब यो राज्य कम्ती पनि मलेपाले बुझ्नु पर्यो, हाम्रो देशको स्थिति कस्तो छ, हाम्रा जनताको चाहिँ आर्थिक ग्रास उत्पादन कति छ त्यो हेर्नु पर्यो। हामी स्थानीय सरकारले गर्दै गरेको चिजलाई अब जहिले तहिले बेरोजु अब 13 महिना 12 महिना पढाउनुहुन्छ, अनि त्यो पछि चाहिँ के अरे असुल उपर भनेर लेखेपछि त फेरि उहाँले भुक्तानी गर्नुपर्दो रहेछ।
तर शिक्षाको गुणस्तर सुधार भएको छ
शिक्षामा हामीले पहिलो कुरो अब यहाँ नेपालकै मलाई लाग्छ स्तर वृद्धिमा हाम्रा सरहरूलाई टिपिटी होइन के हो, हामीले उहाँहरूको स्तर वृद्धि हुने चाहिँ हामीले एउटा कार्यक्रम राखिदिएको थियौँ पहिलो, किनभने सरहरूलाई खुसी पार्नुपर्छ कि भनेर राखेको काम लाउनको लागि। सरकारले 2-3 जना 5 जना हुँदो रहेछ, हामीले स्थानीय सरकारले कति 100 जना त्यसलाई गरिदिउँ होइन, सबैलाई उहाँहरूलाई ग्रेड वृद्धि गर्न अथवा उहाँको फर्स्ट सेकेन्ड के हुनुहुन्छ हुनको लागि हामीले बनाइदिउँ। र अर्को कुरो भौतिक पूर्वाधारमा हामीले प्रधानमन्त्री स्वरोजगारसँग जोडेर 14 करोडको चाहिँ तपाईँको यत्रो प्रपोजल लिएर गयौँ, मन्त्रालयमा गयौँ, कहाँ गयौँ कहाँ गयौँ, सबैले मन्त्रालयमा फालिदिने मात्रै हो, बनाउने कोही पनि हुन्न रहेछ जस्तो लाग्छ। तिमीहरू नै सरकार किन आउँछौ भने जस्तो भयो। हामीले उहाँ चाहिँ विद्या भट्टराई मन्त्री हुँदाखेरि लगेर दिएका थियौँ, अहिले रघुजी पन्त हुँदा चाहिँ विद्यालय सुधार भनेर 1 करोड 20 लाख अहिले आएछ। भनेपछि हामीले लगेको प्रपोजल, हामीले लगेको कार्यक्रम सुधारको लागि चाहिँ राम्रो भएछ। राम्रो सरकारले हिजोको मन्त्रीज्यूले पनि त्यो पाइपलाइनमा राखिदिनु भएको रहेछ, आज बजेट छुट्टेछ भनेर पनि हामी चाहन्छौँ। र प्रधानमन्त्री स्वरोजगारसँग यो चाहिँ प्रधानमन्त्री स्वरोजगारको जति कार्यक्रम चाहिँ
होइन? गरुवा बहुमुखी क्याम्पसलाई तपाईँले सहयोग गर्नुपर्छ, यो मेरो प्रस्ताव हो, तपाईँलाई म सहयोग गर्छु।
अब यो हात त मैले मिलाएँ, अब मैले कसरी गर्ने भने राज्यको त नीति नियममा बसेर गर्ने कुरा एउटा छ, व्यक्तिगत गर्ने कुन चाहिँ भन्नु न। यो चाहिँ अब तपाईँले राज्यको नीति नियममा बसेर त अब नहुने चिज त म गर्छु भन्नु भएन होइन, व्यक्तिगत म भन्छु राज्यको।
मेयर साहब, होइन, गुणस्तरीय शिक्षा आजको आवश्यकता हो।
हजुर,
तपाईँको नगरपालिकामा गुणस्तरीय शिक्षाको एउटा नमुना छ।
हामी पहिले भौतिक पूर्वाधार चाहिँ त्यहाँ तपाईँको अरू चाहिँ सुधार्दैछौँ र शिक्षक साथीहरूलाई पनि यो चोटिको बजेटदेखि हामीले अलिकति उहाँहरूलाई तालिम गोष्ठीको व्यवस्था पनि गर्नुपर्छ भन्ने उहाँहरूको पनि माग छ। अब भौतिक पूर्वाधार प्रधानमन्त्री स्वरोजगार अन्तर्गत हामीले जोडेका छौँ। यो चाहिँ एकदम के अरे तपाईँको कार्यकर्ताले बाँडेर खाने भन्ने भए, त्यही भएर हामीले यो साल 10वटा विद्यालयको स्तरोन्नति सुधारको कार्यक्रम उहाँहरू जेला गर्नुहुन्छ, अरू मेटेरियल हामी यहाँबाट दिन्छौँ, बनाउँदै हुन्छ 10वटा विद्यालय। गत साल 3टा कि चारवटा बनाउनु भयो, 14वटा विद्यालय त्यसरी चाहिँ हामी बनाउँदैछौँ र यो काम निरन्तर हुँदैछ। त्यस पछाडि सरहरूलाई पनि यो चाहिँ तालिमको व्यवस्था गर्ने होला भन्ने, किनभने अहिलेको जमानामा पढौ भनेर मात्रै नहुँदैछ, टेक्नोलोजीसँग पनि उहाँहरूलाई पर्फेक्ट पार्नुपर्छ भन्ने कुरो छ। त्यसलाई केही रकम व्यवस्थापन गरेर योचोटि सरहरूलाई पनि गुणस्तरीय शिक्षामा ध्यान दिनुपर्ने कुराहरू चाहिँ अवगत गराउन खोज्दैछौँ।
अब म चिरञ्जीव भट्टराईसँग जान चाहन्छु। हरेक पालिकामा प्रशासकको महत्त्वपूर्ण भूमिका हुन्छ विकासको लागि। कर्मचारी तन्त्र एकदम सबल सक्षम भयो भने देशमा विकासको जग बलियो हुन्छ, जनताले सेवा सुविधा पाउँछ, जनताले डेलिभरी पाउँछ। तपाईँको माई नगरपालिकामा प्रशासनिक क्षेत्रमा सुधार गर्नुपर्ने कुरा के के छ मलाई बताउनुहोस् त।
अब सर्वप्रथम हाम्रो वरिष्ठ पत्रकार आदरणीय ऋषि धमलाज्यूलाई स्वागत गर्न चाहन्छु माई नगरपालिकामा। र सर्वप्रथम जनशक्ति व्यवस्थापन प्रमुख हुन्छ कार्य सम्पादन चुस्त बनाउनमा। र हाम्रो चाहिँ माई नगरपालिकाले सङ्गठन संरचनाको चाहिँ ONM गरेर प्रदेश सरकारमा पठाएको, तर प्रदेशले चाहिँ त्यो दर्ता नगरिकन राखेको सङ्घीय निजामती सेवा ऐनलाई पर्खेर बसेको अवस्थामा हामीले हाम्रो दरबन्दी अनुरूपको पदपूर्ति गर्न नसकेको कारणले गर्दाखेरि कार्य सम्पादनमा भूमिका चाहिँ एउटै व्यक्तिलाई विभिन्न भूमिकामा राखेर चाहिँ कार्य सम्पादन गरिरहेका छौँ। र त्यो जनशक्ति आपूर्ति हुनसाथ कार्य सम्पादन चुस्त बनाउनेतर्फ चाहिँ नगरपालिका अग्रसर हुने मैले देखेको छु। त्यो एउटा चुनौती रहेको छ समस्याको रूपमा,
कर्मचारी अपुग छ,
एकदमै अपुग छ। हामीले चाहिँ
दरबन्दीहरू अभाव छ।
दरबन्दी दर्ता नै भएको छैन, पद दर्ताको लागि प्रदेशमा पठाएका छौँ, त्यहाँ दर्ता भएर आइसकेको अवस्था छैन। त्यो गर्दाखेरि करारमा राखेका कर्मचारीहरूलाई पनि विभिन्न महत्त्वपूर्ण जिम्मेवारी दिएर हामीले काम लगाइराखेको अवस्था छ, त्यस्तो अवस्था छ। र वडा सचिवहरू खटन पटनमा पनि हामीले प्राविधिक कर्मचारीहरू समेतलाई निर्णय गरेर जिम्मेवारी दिएको समेत अवस्था र विद्यमान छ।
त्यसमा अहिले कर्मचारी तन्त्र सबल चाहिँ छ, तर अभाव छ सङ्ख्यामा।
हजुर, सङ्ख्यात्मक रूपमा अब कार्य सम्पादनको हिसाबले अभाव।
कार्य सम्पादनमा चुनौती के के छ आजको दिनमा? जस्तो ठ्याक्कै डेलिभरी कतिको दिन सकेका छौँ हामीले?
कार्य सम्पादनमा त हामीले हाम्रो क्षमता अनुसारले, हाम्रो योग्यता अनुसारले कर्मचारीहरूले उत्कृष्ट कार्य सम्पादन नै गरिराख्नु भएको छ, त्यसमा कुनै समस्या छैन।
अब म जनतातिर जान चाहन्छु, जनताका प्रश्नहरू के के छन्? ढकालजी केही छ? साथीहरू माइक दिन आग्रह गर्न चाहन्छु।
म चन्द्रकान्त ढकाल। ऋषि धमला माई नगरपालिकामा आएर मेयर साहबहरूले र जुन कसले बोलाएको हो आएर पुरा राम्रो गफ दिँदै हुनुहुन्छ। म पनि जानकारी दिन गइरहेको छु। के भन्छु ऋषि धमलाजीलाई भने हाम्रो माई नगरपालिकाबाट दसैँवटामा बजेट छुट्टिएको हो, अलिअलि अचार मात्रै पुग्दो रहेछ, दसैँवटालाई हेर्नुपर्छ खम्बासिंह मेयर साहेबले। र मलाई दुःख लाग्छ कि तपाईँको यो चाहिँ नक्सलदेखि आएको बाटो बाहुन डाँगी हुँदै अहिले चर्चामा आइरहेछ तपाईँको मदन मार्ग। मदन मार्ग यही नगरपालिकाबाट छिरेर घुम्ती हुँदै तपाईँको चाहिँ पेल्टीमारी हुँदै धरानसम्म उताबाट आइरहेछ, पुलहरू सबै बनिया छ। मैले योभन्दा अगाडि झलनाथलाई सम्झेँ कि झलनाथकै पालामा मैले विष्णुमाया आचार्यकामा गएर 73 सालमा रहेछ झलनाथ खनाललाई एउटा बिन्ती पत्र ओछ्याएँ कि मैले तपाईँको घुम्तीदेखि लिएर पर घुम्ती भनेको माईखोला छेउमा घुम्तीदेखि लिएर सेरो पाल्टार धनसार हुँदै इलाम जाने बाटो जोडियोस् भनेर भनेर मान्छे उचाल्दै सही गर्दै गएँ। 73 सालमा सेरोसम्म जाँदाखेरि 300 जनाको सही गरेको छु मैले। त्यो सही गरेर मैले कता कता दिएँ, झलनाथको हातैमा दिएँ। त्यो बिन्ती पत्र मेरो कहाँ गएर सेलायो। अब मदन मार्ग यहाँबाट जाँदैछ, त्यो मदन मार्ग गएपछि काठमाडौँबाट गाडी आएपछि यो पर घुम्ती भन्ने छ एउटा घुम्ती, घुम्तीमा
होइन चन्द्रकान्त ढकालजी, मेरो प्रश्न तपाईँको छ नि, समस्या के छ ठ्याक्कै भन्नुहोस्, समस्या के छ?
म भन्दैछु ऋषि धमलाजी, त्यो घुम्तीबाट अब 2 वर्ष नभइकन यो मदन मार्ग गएपछि काठमाडौँबाट आएपछि घुम्तीमा आएपछि बिर्तामोड जाने बाटो भन्छ, काठमाडौँ जाने उता फर्किन्छ र सेरो जाने मेरो घरबाट 1 नम्बरबाट जाने बाटो अधुरोलाई ऋषि धमलाजीले कहीँ गएर केही कुरो राखिदिनुहुन्छ र प्रदेशको बजेट छुट्याएर ठुलो बाटो गरेन्टो बाटो छ ठुलो बनाइदिनुहुन्छ कि भन्ने आशा लागेर ऋषि धमलाको अगाडि म उभिएर केही प्रश्न राखेको।
अब म भोलि बिहान नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा बोल्नेछु र तपाईँलाई बजेट प्रदेश सरकारले बजेट ल्याउँदैछ, त्यसमा म यहाँको मुख्यमन्त्री, कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई बजेट जसरी दिलाउनु, मेरो साहबलाई भन्छु म, दिलाउनु पर्यो उहाँलाई,
ल धन्यवाद ऋषि धमलाजी।
दिलाउनु पर्यो budget.
मेरो गोराटो बाटो घुम्तीबाट सेरो जाने इलाम हुँदै जाने बाटो हजुरले पारिदिनु भएछ भने हजुरलाई म सधैँ म मरेर गएर खरानी भए पनि हजुरलाई सम्झिरहन्छु भन्दै म यहाँ।
Thank you so much, thank you so much. अब अर्को प्रश्न,
म नेकपा माओवादीको माई नगरको अध्यक्ष
नाम पनि भनौँ न कमरेड।
भन्दैछु सर। मेरो नाम भक्तबहादुर लुङ्गेली हो, माई वडा नम्बर 4। मैले चाहिँ के बुझ्न खोजेको भने यहाँ अलिकति प्रश्न उत्तर कार्यक्रम चाहिँ सुरुदेखि हुनुपर्थ्यो भन्ने मलाई लागेको थियो, किनभने यो अलिकति ऋषिजीले सेटिङमा पो आउनुभयो कि भन्ने जस्तो लागेको, उहाँले आफ्नो गोजीबाट निकालेर प्रश्न सोध्नु थालेपछि त्यस्तो झल्को आयो। तर पनि अब पछिबाट प्रश्न सोध्ने मौका
त्यो होइन, तपाईँ ढुक्क हुनुहोस्, ऋषि धमलाले त्यस्तो पत्रकारिता गर्दैन।
हवस्, धन्यवाद। हाम्रो माईमा चाहिँ म एउटा अस्पतालकैबाट चाहिँ सुरुवात गरौँ। हाम्रो माईको अस्पतालहरू तल भवनहरू बनिराखेको छ, त्यो भवनहरू एनै के नै गर्दाखेरि त्यहाँ सरेर गइराखेको छैन र यो हाम्रो एउटा सानो ठाउँमा, एउटा विद्यालयको ठाउँमा, एउटा क्याम्पसको ठाउँमा त्यो चलिरहेको छ अस्पताल। त्यसो भएको हुनाले यहाँ अलिकति विद्यालयलाई पनि समस्या, क्याम्पसलाई पनि समस्या र हाम्रो त्यत्रो करोडौँ खर्च गरेर बनाएको ठाउँमा चाहिँ अस्पताल नलानुमा नगरपालिकाको कमजोरी हो कि भन्ने मलाई लाग्छ एक नम्बरमा। दोस्रो कुरा, हामी यहाँ जति पनि विकास निर्माणको कामहरू जुन आशावादी थियौँ त्यो प्रत्यक्ष रूपमा काहीँ देखिने गरेर काम चाहिँ भएको छैन।
विकास भएको छैन माई नगरपालिका,
केही भएको छ तर देखिने गरेर भएको छैन। किनभनेदेखि हामीले यो जुन नगरपालिका छ यसमा हाम्रो आय स्रोतहरू अति नै छ, तर यो आय स्रोत पहिचान गरेर चाहिँ यहाँ आम्दानीको स्रोतहरू बनाउन सकिएको छैन। यसलाई लागि पर्नुपर्छ। हामीले समयमै गिटी ढुङ्गा बालुवाहरू चाहिँ टेन्डर निकाल्नुपर्छ। यो हाम्रो सामुदायिक वनहरूबाट चाहिँ हामीले पाउने जुन पर्सेन्ट छ यसलाई अलिकति चलायमान गरेर लानु सक्नुपर्छ। र विभिन्न खालका चाहिँ आय स्रोतको आम्दानीहरू भएको र त्यसमा चाहिँ नगरपालिकाले त्यसलाई अलिकति समायोजन गरेर त्यसलाई चाहिँ लानु नसकेको कारणले पनि अलिकति नगरपालिका पछि परिरहेको छ। र हामीले देख्दा चाहिँ जुन यहाँ नगरपालिकामा कर्मचारी कम भयो भन्ने कुराहरू चाहिँ उहाँहरू गरिराख्नु भएको छ, तर हामी जतिखेर पनि आउँदा पनि केही जस्तो अब कार्यालय प्रशासकीय अधिकृतको काम छ, लेखामा काम छ, जुन इन्जिनियरहरू ओभरसेयरहरूले पनि आफ्नो व्यस्तता छ, दर्ता चलानीदेखि लिएर आयोजनाको कामहरूमा भएको कर्मचारीहरूको चाहिँ कामहरू उहाँ भएको देखिन्छ। तर अन्य साथीहरूले चाहिँ त्यो मोबाइल खेलाएर बसिरहेको देख्छौँ। यहाँ एक हप्ता मात्रै नेट काटिदिनु भने यहाँ केही कर्मचारी चाहिँ त्यो नेट खेलाउनु नपाएर बौलाउँछन्। हेर्नु, हामीले त्यस्तो देखेको छौँ, यहाँ कसरी कर्मचारी कम छ, त्यो कुराहरूमा पनि महसुस गर्नुपर्छ। र हामीले देखेको कुरा के छ भने यहाँ जनताले उपभोग गर्ने गिटी ढुङ्गा बालुवाहरूमा अत्याधिक कर लगाइएको छ। जस्तो कि एक ट्र्याक्टरमा 690 रुपियाँ चाहिँ ढुङ्गामा कर लगाइएको छ। यो चाहिँ अन्य कुराहरूमा चाहिँ कर लगाए पनि जनताले प्रत्यक्ष काम गर्ने कुराहरूमा चाहिँ कर नलगाएको भए यीको जनताहरूलाई चाहिँ सहुलियत हुन्थ्यो भन्ने मलाई लाग्छ। र विभिन्न ठाउँहरूमा चाहिँ योजनाको ठुला ठुला कामहरू सङ्घबाट प्रदेशबाट चलिराखेका छन्, तर त्यो जस्तो मानिलियो एउटा क्रसर चलिरहेछ, त्यो अवैध रूपले चलेको छ भन्ने कुरा हामीलाई लागेको छ।
कसर उद्योग अवैध छ?
अवैध छ, त्यो ग्यारेन्टी अवैध हो, किनभने त्यसमा
ठ्याक्कै कसरी अवैध छ ठ्याक्कै भन्नुहोस् त।
त्यो कुनै पनि इजाजत प्राप्त ठाउँमा इजाजत लिएको छैन। उसले एउटा योजनालाई यो फल्नाको योजनाको भन्छ एक साल, अर्को साल अर्को योजनाको भन्छ, र त्यसले सयौँ ट्र्याक्टर ट्रकहरू चाहिँ त्यहाँ ढुङ्गा बालुवाहरू ओसाइरहेको छ, त्यहाँबाट चाहिँ भएको आम्दानीहरू यहाँ देखिँदैन। त्यसो भएको हुनाले त्यसलाई पनि अलिकति व्यवस्थित गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो के छ भनेदेखि
ठ्याक्कै प्रश्नमा जाउँ, प्रश्न के छ ठ्याक्कै प्रश्नमा जाउँ अर्को।
यहाँ जुन बेरुजु निक्लेको छ, बेरुजुमा अलिकति यहाँ व्यवस्थित तरिकाले त्यसलाई चाहिँ प्रयोग गर्नु नसकेको र निर्णयभन्दा बाहिर गएर चाहिँ यो खर्च गरेको कारणले अलिकति बेरुजु देखिएको हो। जस्तो क्याम्पसमा अहिले ठोकिएर क्याम्पसमा आयो, तर क्याम्पसलाई पनि व्यवस्थित तरिकाले त्यसलाई कुन शीर्षकमा दिनु मिल्छ, किनभने अन्य नगरपालिकाहरूले क्याम्पसलाई तलब खुवाइराखेको छ र उहाँहरूले पनि कुन शीर्षकमा खुवाउनु भएको छ उहाँहरूको बेरुजी छैन। त्यसो भएको हुनाले हामीले पनि त्यो शीर्षक पत्ता लगाएर चाहिँ हामीलाई उहाँहरूलाई दिनुपर्छ। हामीले सिधै तलब भनेर दिनु नसके पनि अन्य शीर्षकबाट चाहिँ त्यहाँ मिलाएर दिनु सकिन्छ। र क्याम्पस हाम्रो अति आवश्यक भएको हुनाले क्याम्पसलाई चाहिँ हामीले सञ्चालन गरेर जानुपर्छ, किनभने यो ठाउँमा चाहिँ विद्यार्थीहरूले आफ्नो घरमा एक टाइम काम गरेर एक छाक खाएर या नखाएर पनि आफ्नो उच्च शिक्षा हासिल गर्नु चाहिँ सक्ने भएको हुनाले हामी यहाँ सम्पूर्ण अभिभावकहरूले चाहिँ त्यही सोच राखेर चाहिँ कम्तीमा पनि घरमा आमा बाबुलाई पनि सहयोग हुन्छ र उहाँहरूले पनि उच्च शिक्षा हासिल गर्नुहुन्छ भन्ने हिसाबले हरेक दुःख कष्ट गरेर चाहिँ गरेका छौँ। यसलाई पनि नगरपालिकाले आफ्नो स्रोतको सुनिश्चित गरेर जानुपर्छ र यो जुन हाम्रो चाहिँ बेरुजोहरू आइरहेछ यसलाई व्यवस्थित गरेर जानुपर्छ, किनभने एउटा योजनाको पैसा चाहिँ अर्को योजनामा गयो भने पनि बेरुजो हुन्छ र यो बेरुजोलाई चाहिँ घटाउने कुराहरूमा चाहिँ लाग्नुपर्छ नगरपालिका भन्ने लाग्छ।
Thank you so much, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
Thank you so much, राम्रो प्रश्न सोध्नु भएको छ, धेरै धेरै धन्यवाद। अब मेयर साहब नगर प्रमुखज्यू ठ्याक्कै भन्नुहोस्, उहाँको प्रश्नको जवाब दिनुहोस्।
होइन, राम्रो कुरो उठाउनु भयो हाम्रो भक्त दाईले। यो हस्पिटल सार्ने कुरो व्यवस्थित नभएकै हो। त्यहाँ चाहिँ प्राविधिक त्रुटि भएछ अलिकति, झ्याल अनि त्यो गेटहरू पहिले चाहिँ त्यो डिजाइन सङ्घबाट बनाएको हो, त्यसमा केही त्रुटि भएछ। अहिले हस्पिटल बनिसक्यो, त्यो गेट छैन, हेर्नु समस्या। अहिले यो गेटको व्यवस्थापन फेरि हस्पिटलमा खर्च गर्ने भयो, हामीले आन्तरिकमा राखेको छौँ पैसो, त्यो समस्या। त्यो आन्तरिकमा भएको पैसालाई हामीले समानीकरणमा ल्याउनु पर्यो यो सभाबाट, र त्यहाँ जाने बाटो छैन, विशेष गरी बाटो पनि चाहियो। र त्यो बाटो अनि त्यो के अरे संशोधन गर्दाखेरि म अब तपाईँहरूलाई ग्यारेन्टीको साथ भन्छु, बाटो पनि कालो पत्रै पऱ्यो सङ्घबाट, सम्मपूरकबाट। अब हिजो मात्रै निर्णय गरेको छु त्यो गेटलाई व्यवस्थापन गर्ने पनि भनेर ल, होइन हजुर, हो नि। अब मलाई लाग्छ धेरै दिन लाग्दैन, मलाई लाग्छ एक्सरे मेसिन तल नै सारिदिनु अब भनेको थिएँ।
हिजो निर्णय भएको छ, हिजो निर्णय भयो अरे।
यहाँ स्वास्थ्य प्रमुख कहाँ हुनुहुन्छ पुष्करजी, सारिसक्नुभयो कि अप्ठ्यारो भयो? एक्सरे मेसिनै तल जोइन गर्ने भने चाहिँ अब मलाई लाग्छ यो एक महिनादेखि 1.5 महिना सकभर त्यो चाहिँ
त्यो स्वास्थ्य क्षेत्रमा समस्या छ र तपाईँको पालिकामा? तपाईँले एम्बुलेन्स खरिद गर्नुभएको छ, परिचालनमा समस्या छ कि छैन?
थोरै होइन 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 थोरै होइन होइन अरू कुरो यो हस्पिटल नसर्नुको मुख्य रिजन भनेको विशेष गरी हामी यहाँ स्वास्थ्य मन्त्री प्रधानमन्त्री ल्याउन खोज्दैछौँ। यो 15 बेडको हस्पिटल त बनायौँ, हामीसँग साधन र स्रोत भएन। यो हस्पिटललाई कुनै ट्रस्ट लगिदिनु न, यो चाहिँ सबैको चाहिँ बाटो जाने पर्यो, दुर्घटना हुँदा आदि इत्यादि सबैको नाका पर्यो, यसलाई स्तर वृद्धि गर्नुहोस् भनेर हामीले कुरो राखेको छौँ। यति यो उद्घाटन गर्न प्रधानमन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यूहरू ल्याउन सक्यौँ भने अबको एक महिनामा सुन्नुहोस् है, यसलाई
अब प्रधानमन्त्रीसँग तपाईँको राम्रो सम्बन्ध छ, उहाँ त झापाकै हो, तपाईँ इलामको, बोलाउनुहोस् केपी शर्मा ओलीलाई,
नभए पनि यहाँबाट निम्ता गरेर ऋषिजीको कार्यक्रमबाट सुन्नुहुन्छ। स्वास्थ्य मन्त्रीज्यूलाई पनि यो हस्पिटलमा
प्रदीप पौडेललाई पनि बोलाउनुहोस्।
5 अर्बको चाहिँ इक्विपमेन्ट चाहिन्छ, हामी 50 लाख छुट्याउँछौँ मरेर, होइन? यही छौँ नि त। 5 अर्बको इक्विपमेन्ट चाहिन्छ, डक्टर त्यति नै चाहिन्छ, अनि हस्पिटल 15 बेडको बनेको छ, त्यो खोक्रो छ, एकदम विशाल छ लिफ्ट सहितको। अब यो हस्पिटललाई हराभरा बनाएर कम्ती पनि साथीहरू भन्नुहुन्छ शिलान्यास चाहिँबाट भए पनि उद्घाटन चाहिँ तपाईँको नियम टाँस्नु भन्नुहुन्छ। मलाई उद्घाटनसँग सरोकार छैन, यो व्यवस्थित हुनु पर्यो भन्ने छ मलाई चाहिँ। कतै स्वास्थ्य मन्त्री प्रधानमन्त्री ल्याउँदाखेरि कतै निर्णय भइहाल्यो भने त व्यवस्थित त हुन्छ। मैले नाम टाँसेर के गर्नु म जस्तो बबुरोले एउटा एक्सरे मेसिन, एउटा चाहिँ सामान्य सिटामोल किन्ने मेरो हैसियत रहँदैन होला, निर्णय गर्ने ठाउँमा छुइनँ होला व्यक्तिगत तरिकाले। त्यही भएर म नाम टाँस्न खोज्दिनँ। प्रधानमन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यू आएर यो हस्पिटललाई व्यवस्थित तरिकाले उद्घाटन गर्नुपर्छ एकदम भनेर चाहिँ पर्खेको छौँ। सायद लाग्छ निम्ता गर्छौँ। र हस्पिटलका कुरामा यो सञ्चालन गर्न बहुत कठिन छ, यसको स्रोत साधनको व्यवस्थापन कम छ। यो सङ्घीय सरकारबाट अब बजेट त छुटिसक्यो, तर ऋषिजीकै कार्यक्रम मार्फत म स्वास्थ्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, यो जति पनि बनेको छ हस्पिटल त्यसलाई व्यवस्थित गर्न स्रोत साधन र हामीलाई डक्टरको पनि आवश्यक छ। यी चिज चाहिँ पक्कै पनि सङ्घीय सरकारबाट उहाँहरूले 100मा 100 नभने पनि 60% चाहिँ उहाँहरूले बिहोर दिनु पर्यो, 30% प्रदेशले, 20% हामी बिहोर्छौँ अनि चलाउँछौँ हाम्रो जिम्मा भए पनि। तर 100मा 100 हामी पूर्ण रूपमा चलाउन असमर्थ छौँ। यो चाहिँ म सम्पूर्ण नागरिक हाम्रा माईवासीलाई पनि जानकारी गराउन चाहन्छु।
त्यसो एम्बुलेन्स पनि खरिद गर्नु चलेको छ, सुचारू भएको छ, समस्या छैन।
एम्बुलेन्स त चलिराख्नु भएको छ त, मेरो अगाडि आउने त यसो देखेँ भने पैसा छैन भन्यो भने लु चलाउनुहोस् है कसरी भनिदिइहाल्छु। मेरो बानी सबभन्दा नराम्रो त्यसरी
स्वास्थ्य क्षेत्रमा सुधार भयो।
सुधार भयो भन्दैनौँ हामी। स्वास्थ्य क्षेत्रमा मलाई लाग्छ 30,000 जनसङ्ख्या भएको ठाउँमा नेपालकै, यो म नमुना भन्छु, नेपालकै मलाई यति लाग्दैन, स्वास्थ्य क्षेत्रमा 25,000को बिमा गरेको छौँ यहाँ यो हस्पिटल चलाउने भनेर।
अनि उहाँले भन्नुभयो नि त, जस्तो कर्मचारीको कुरा गर्दा, बेरुजूको कुरा गर्दा उहाँले सबै कुरा गर्नुभएको छ नि, बेरुजूको कुरा,
हजुर, बेरुजुको कुरो त अहिले उहाँले भन्नुहुन्छ, बेरुजुका कुरा व्यवस्थित होइन। यो बेरुजु भन्ने शब्द चाहिँ उहाँले लेख्ने चाहिँ सनकको भरमा पनि हुँदो रहेछ क्या। तपाईँले यो सुट लाउनु भएको छ त्यहाँ बेरुजु लेख्दैन, अर्को ठाउँ गयो भने के लेखिदिनुहुन्छ। यो कर्मचारीको त्यो लेख्ने एउटा फाल्टै एउटा कार्यालय छ अरे होइन, लेखाएको के फाल्टै, उहाँहरूको
महालेखा परीक्षक।
महालेखा परीक्षक
मनस्थिति अब कसरी पढ्ने? महालेखा हो त्यो मैले जनताको पब्लिकको पढाउँला, तर उहाँहरूले नि पढ्न सक्नु भएन कि कागजात दिएको छु भन्नुहुन्छ, सबै बेरुजु लेखिदिनु भएको छ, त्यो किन लेख्नुभयो? अलिकति उहाँले प्रश्न पार्नुहुन्छ। र हस्पिटल चलाउन गाह्रो छ, तर हामी प्रयासरत छौँ। र विशेष गरी हस्पिटलको कुरामा भक्त दाइले भनेको कुरामा हस्पिटल चल्छ,
भक्तजीको कुरा सम्बोधन भयो।
यो त भइहाल्छ नि, यो त पर्खिनु पर्यो नि त अलिक।
हजुर, यो
उहाँले भन्नुभयो कर्मचारीहरू चाहिँ नेट खेलाएर होइन सोसल मिडियामा व्यस्त हुन्छन्।
हजुर त्यस्तो अब अवस्था छैन। माई नगरपालिकामा चाहिँ अघि मैले भने कर्मचारीहरूलाई चाहिँ दोहोरो तेह्रो जिम्मेवारी दिएर हामीले खटनपटन गरिरहेका छौँ र कतिपय अवस्थामा चाहिँ हाम्रो आन्तरिक आम्दानी न्यून भएको कारणले चाहिँ बजेटमा राखिएका कार्यक्रमहरू पनि कार्यान्वयन गर्न नसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि कर्मचारीहरू चाहिँ सक्रिय रूपमा चाहिँ लाग्न नसकेको अवस्था चाहिँ पक्कै हो। तर त्यसरी उहाँहरूले भने जस्तो चाहिँ म त्यसको चाहिँ समर्थनमा छैन, त्यो खण्डन गर्न चाहन्छु। र जुन बेरुजुको कुरा छ, हाम्रो माई नगरपालिकाको बेरुजु चाहिँ मुख्य रूपमा अघि हामीले क्याम्पसको कुरा गऱ्यौँ, त्यो क्याम्पस र हामीले करारमा राखेका कर्मचारीहरू जुन दरबन्दीभित्रका करारहरू हुन्छन् ती करारहरूमा चाहिँ मलेपले बेरुजु लेखिदिएको छ। भनेको हामीलाई आवश्यकता छ तर करारमा राखेका छौँ, तर त्यो चाहिँ राख्न मिल्दैन भनेर उसले चाहिँ सैद्धान्तिक रूपमा बेरुजु लेखेको छ। एउटा ठुलो रकम छ त्यो। अर्को भनेको हामीले यो हाम्रो माई नगरपालिकामा सञ्चालन भएका सङ्घीय आयोजनाहरूको हकमा रासो रकम चाहिँ किन नउठाएको भन्ने विषयमा मलेपले बेरुजु लेखेको छ, त्यो पनि ठुलो रकम छ। यी दुईवटा विषय चाहिँ महत्त्वपूर्ण विषय ठानेर उसले बेरुजु लेखेको छ र ती बेरुजुमा असुल उपर गर्नुपर्ने बेरुजुको हकमा हामीले सम्पूर्ण निकाय सम्बद्ध संस्था व्यक्तिहरूलाई पत्राचार गरेर अन्तिम महालेखा परीक्षाको प्रतिवेदन प्राप्त हुन साथ हामीले पत्राचार गरिसकेका छौँ, त्यतातिर हामी लागिसकेका छौँ। र नियमित गर्नुपर्ने बेरुजुको हकमा हामीले चाहिँ कागजपत्र जुटाउने र कहाँ कहाँबाट समर्थन जुटाउने, समितिको बैठकहरू बस्ने भन्ने विषयहरू हामीले हिजोको कार्यपालिका बैठकमा पनि छलफल गरेका छौँ र अगाडि बढाइसकेका छौँ। र हामीले बेरुजुलाई नियमित गरेर यसलाई चाहिँ शून्यमा ल्याउने नै हाम्रो लक्ष्य रहेको छ।
अब प्रश्न, बहिनीको प्रश्न के छ, त्यसपछि म सरलाई दिन्छु।
कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार। म गरुवा बहुमुखी क्याम्पसमा दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी हो। मेरो नाम पुनम थापा हो। विशेष गरेर हामी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू किसानको विद्यार्थी हौँ र हामीलाई मन्थली फी तिर्नलाई धेरै गाह्रो हुन्छ। त्यसमा क्याम्पसमा बेरुजु, क्याम्पसमा आएको अनुदानलाई बेरुजु भन्ने शब्द कहाँबाट आयो, किन आयो र कसरी के कारणले आयो होइन? हामी कि त यो हातमा भएको कलमलाई राखेर चिया टिप्ने मेसिन या त बगा यो चोप उठाउने बाल्टी लिएर हिँड्नुपर्ने हो कि हामीले पढाइ छोडेर विदेश हिँड्नुपर्ने हो कि, त्यो प्रश्न छ मेयर साहबहरूसँग मेरो। अर्को भनेको विद्यालयमा उपस्थित सम्पूर्ण विद्यार्थीहरू युवा प्राय गरेर घरबाट चाहिँ विद्यालय आउने र उनीहरू विभिन्न लागु पदार्थ दुर्व्यसनमा फस्ने अनि स्कुल छोडेर बाहिरी ठाउँमा बस्ने हो, त्यस्ता गतिविधिहरू बढ्दै गएको छ र त्यसमा नगरको के छ, के योजना हुँदैछ भन्ने प्रश्न छ मेरो एउटा। अर्को छ आत्महत्या। विशेष गरेर बालबालिकाहरू अहिले आत्महत्याको शिकार बनिरहेका छन्। हिजो अस्ति भर्खर एक महिना भएको छैन, न्यु लाइटमा पढ्ने 6 कक्षामा पढ्ने एउटा बहिनीले आत्महत्या गरेको सूचना पाएका छौँ हामीले। त्यसमा योजना के छ नगरको? अर्को बालबालिकाहरूलाई अहिले मेन भनेको बलात्कारमा परिरहेका छन्, बलात्कारको शिकार बनिरहेका छन् यो ठाउँका बालबालिकाहरू। अर्को कुरा भनेको फोहोर व्यवस्थापन देख्न सक्नुहुन्छ, यहीँनिर यो चिया बगान नै यति राम्रो छ, यस्तो फोहोर छ। म मान्छे तोक्दिनँ, बिहान म कलेज आउँदै थिएँ, त्यही समयमा यो नगरपालिकाभित्रको फोहोर एकजना, म मान्छे तोक्दिनँ, एकजना व्यक्तिले भनौँ न, व्यक्तिले फोहोर ल्याएर यहीँनिर थुपार्नु भएको छ। त्यो फोहोर व्यवस्थापन कहाँ गर्ने, कसरी गर्ने र कहिले गर्ने, त्यो प्रश्न छ एउटा। अर्को कुरा शुक्रबारे बजार, यो बजार छ हो, त्यो बजारमा भेला भएका फोहोरहरू त्यो खोलामा फालिन्छ। त्यो फोहोरलाई कहाँ व्यवस्थापन गर्ने? सिसा जस्ता वस्तुहरू त उहाँहरूले कोल्ड ड्रिङ्क्सका बोतलहरू त बेच्नु नै हुन्छ, प्लास्टिकजन्य वस्तुहरू कहाँ डढाउने, कसरी व्यवस्थित गर्ने भन्ने चाहिँ एउटा प्रश्न मेरो नगरपालिकासँग।
धेरै प्रश्न सोध्नुभयो आज,
अर्को छ बालबालिकाहरूमा अन्तर्निहित क्षमता हुन्छ होइन, उनीहरूमा बाल वक्तित्व कलामा बोल्ने क्षमता हुन्छ, कतिमा कतिमा कला हुन्छ, गीत गाउने, नाच्ने, कविता वाचन गर्ने, ती कलाहरूलाई के गरेर र कसरी नियमितता त्यसलाई दिन सक्नुहुन्छ? र अर्को नृत्यमा के भन्छ, म भन्दिनँ, तर मेरो साथीहरू अरू कोही हुनुहुन्छ।
तपाईँ पनि कविता भन्नुहुन्छ?
अर्को भनेको अब उहाँ बालबालिकाहरूमा अब नाच्ने चाहना इच्छा धेरै हुन्छ, त्यसलाई एउटा विद्यालयमा डान्स सिकाउने एउटा शिक्षक दिँदाखेरि यो ठाउँका बालबालिकाहरूले आफ्नो कला राम्रोसँग प्रस्तुत गर्न पाउँथे भन्ने मेरो प्रश्न हो।
Thank you so much mayor साहब, धेरै प्रश्न आयो बहिनीको।
मैले सरासरी भने लागु औषध सम्बन्धी योचोटि नेपाल प्रहरी यहाँका हाम्रो स्थानीय पब्लिक साझेदारीमा हामीले स्थानीय तहबाट कार्यक्रम पनि गरेका छौँ। त्यसलाई मलाई लाग्छ योचोटि पनि फेरि जिल्ला प्रशासनले गर्ने भन्ने एउटा सेड्युल बन्दैछ। त्यो चाहिँ कुन कुन स्कुलमा एउटा अस्ति मावि तहमा गऱ्यौँ, अब कसरी गर्ने, कुन चाहिँ एउटा चाहिँ जोन एरिया हो अथवा साइट हो, त्यसलाई हामी सेड्युलमा राखेर गर्ने एउटा सरसल्लाह हुँदैछ। र अर्को फोहोर व्यवस्थापन, यो मानिसले चाहेर पनि नचाहेर जति धमलाजी टाइसुट भयो लाएर हिँडे पनि फोहोर निकाल्नुहुन्छ होइन। अब यो व्यवस्थापन गर्ने
तर चाह्यो भने त सफा त गर्न सकिन्छ नि त।
सफा भनेको नै यो चाहिँ
माई नगरपालिका सुन्दर हराभरा स्वच्छ नगरपालिका बनाउन मेट्छ।
सफा भनेको चिज चाहिँ गर्ने चाहिँ के रहेछ भनेदेखि यो व्यक्तित्वमा हामी व्यक्ति व्यक्तिमै त्यो सफा गर्नुपर्छ भनेर मनोभावना जाग्नु पर्दो रहेछ। एउटा व्यक्तिले कार्यक्रम ल्याउन सक्छ, तर सबै आम बहिनी प्रश्न सोध्ने बहिनीको पनि यसमा सहभागी चाहिन्छ र यसलाई व्यवस्थापन गर्ने मलाई लाग्छ हामीले ऐन होइन कार्यविधि बनाएको छौँ भर्खर मात्रै, यसलाई अब पब्लिक सेक्टरमा गएर साझेदारी गर्ने कि भनेर हिजो अस्ति पास गरेको छौँ। हिजो अस्ति हिउँदे नगरसभामा हाम्रा वन प्राविधिक यो फोहोर मैला व्यवस्थापन हेर्ने अधिकृत चाहिँ हाम्रो नाम निकाल्नु भएर जानुभएको छ। अब मलाई लाग्छ नियुक्ति अब हामी विज्ञापन गरेर खुलाएपछि यो फोहोर व्यवस्थापनको अध्ययन हेरेर त्यो कार्यविधि अनुसार हामी पब्लिकसँग पनि साझेदारी गर्न सक्छौँ। र अर्को शुक्रबारे बजार भन्छ कि यो शुक्रबारे शीतली हाम्रो सबैभन्दा ठुलो सहर यही हो ऋषिजी, तपाईँको पनि केही न केही म भरे भर्न सम्बन्ध जोडिन्छ यहाँ। अब यो बजारलाई कसरी व्यवस्थित गर्ने भन्दा त त्यहाँका नागरिकले पनि हामीलाई सपोर्ट गर्नु पर्यो नि त। बजार हटाउँ भनिन्छ, बजार त्यहीँ राखौँ भन्नुहुन्छ। अब हो हिजो अस्ति नै भोट दिनुभएको, अहिले नै बाटो भएर हटाउने माथि भन्नुहुन्छ। अब हामी के भन्नु त, सबै नागरिकले हटाउनु पर्यो, राम्रो गर्नु पर्यो, पर लानु पर्यो, यो व्यवस्थापन भएन भनेर शुक्रबारै शीतली आउनु त हामी लागिहाल्छौँ नि। तर पनि उहाँहरूलाई सभ्य भाषा र नम्र भाषामा हामी अनुरोध गर्छौँ, सिकाउँदैछौँ। हामी त्यहाँ छेउछाउ चाहिँ घुम्दैछौँ भन्दा यसरी गर्नुपर्दो रहेछ भनेर उहाँहरूसँग हामीलाई रिस राग छैन। पहिले हामी नै अघि बढ्नुपर्छ, त्यस पछाडि हामी पनि जानुपर्छ भन्ने चाहिँ उहाँहरूमा पनि चेतना हुनुपर्छ भन्ने चाहिँ हामी सिकाउँदैछौँ। यो सभ्य भाषामा है, फेरि हामी नाम भन्दैनौँ। यहाँ चाहिँ नाम भन्यो भने अनर्थ हुन्छ, फेरि अर्कोचोटि उठिस् भने तँलाई भोटै दिन्न भन्नुहुन्छ होला, म उठ्छु उठ्दिनँ होइन, त्यसो पनि नभनौँ, ती हुन्छन्। र आत्महत्या चाहिँ मलाई लाग्छ नेपालकै इलाम दुर्व्यसनीको त मैले अघि भने, अब फेरि पनि हामी कार्यक्रम प्रहरी प्रशासनसँग समन्वय गरेर त्यसलाई कार्यक्रम अघि बढाउँछौँ।
दुर्व्यसनमा लागेका छन् मान्छेहरू।
र आत्महत्या चाहिँ बढी इलाममा किन हुन्छ, साना नानीहरू भए भन्ने कुरो चाहिँ इलामको हकमा अब यो के छ मलाई थाहा छैन। योचोटि हामीले मनोसाइकेट्रिक चाहिँ प्रशिक्षक राख्ने भनेर बजेट पनि राखेको थियौँ, तर बजेटमा हामी अलिकति चिप्लेछौँ भन्नु खोजेको, नहुनेमा राखेको छौँ, आन्तरिक स्रोतमा राख्यौँ, नियुक्ति गर्न सकेनौँ, आन्तरिक स्रोत हामीले व्यवस्थापन गर्न सकेनौँ। यो अस्तिकै चोटिको बजेटमा मनोचिकित्सक एकजना राखेर प्रत्येक विद्यालयमा यो मनोचिकित्सक यो आत्महत्या अथवा के भयो कसरी भयो भनेर चाहिँ हामी पढाउनु खोज्थ्यौँ, तर अस्तिको चोटि कर्मचारी राख्न सकेनौँ। तर यो चोटि मलाई लाग्छ हामी सामान्यकरण अथवा राजस्व बाँडफाँडबाट केबाट राखेर यो नियुक्ति गर्छौँ है। अब यो सुन्नुहोस् बहिनी, तर सहभागी चाहिँ तपाईँ जतिको के अरे प्रश्न सोध्ने चाहिँ सक्षम महिला अथवा बहिनी हाम्रा भाइहरूले चाहिँ साथ दिनुपर्छ, हामी यसमा छौँ। र अर्को सङ्गीतको पनि थियो एउटा वादवादन सम्बन्धी प्रत्येक विद्यालयमा होइन, त्यो कलाको पनि जगेर्ना हुनुपर्छ भनेर राखेको थियौँ, त्यो पनि बजेटमा राखेको थियौँ जस्तो लाग्छ, तर सबै आन्तरिकमा परेछन्। तर योचोटि बेलामा ऋषिजी पनि आउनुभएको छ, तपाईँहरूले पनि सम्झाउनु भएको छ, प्रशासकीय प्रमुख हुनुहुन्छ यहाँ, हाम्रा अध्यक्षज्यूहरू पनि हुन्छ, बाटोघाटो कटाएर पनि यी चिज राख्नुपर्ने रहेछ भन्ने हामीलाई पनि फिल भएको छ। योचोटि सल्लाह गरेर सकभर राखौँ भन्ने पनि अनुरोध गर्छु। विशेष गरी प्रश्न सोध्ने बहिनीलाई मेरो हृदयदेखि नै तपाईँले राम्रा कुरा उठाइदिनुपर्छ, धन्यवाद दिन चाहन्छु।
अब म सर परिचयसहित
म गरुवा बहुमुखी क्याम्पस व्यवस्थापन समिति अध्यक्ष मेघनाथ माई नगरपालिका 1। मेरो विषय चाहिँ अहिले उठिरहेकै विषय, म थोरै अलिक समय चाहिँ छैन। अब हिजो चाहिँ हामीले सामुदायिक क्याम्पस 64 सालमा यहाँको सामुदायिक वन र यहाँको स्थानीय तह निकाय थियो त्यो बेला। त्यसैको साझेदारीमा नमुना सामुदायिक वनले 12 लाख रुपियाँ दियो। माई यहाँ सानीमा माई हाइड्रो पावरले चाहिँ 15 लाख सम्बन्धन लिनको लागि धरौटी राख्नु पर्थ्यो, त्यो दियो। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। थुप्रै सामुदायिक वनहरूले चाहिँ काठ कलेक्सन गरेर पैसा जम्मा पारेर हामीले क्याम्पस स्थापना गरेको। त्यो बेला म सदस्य थिएँ, त्यसपछि कोषाध्यक्ष हुँदै अहिले म अध्यक्षको जिम्मेवारी छु। अहिले जल्दो बल्दो कुरा उठिरहेको भनेको चाहिँ हामी तलब भत्ता त नगरपालिकाले 73बाट 74बाट सुरु गर्यो खुवाइदिनलाई, 13 जना स्टाफ हुनुहुन्छ। अब 5 महिना भयो अहिले तलब खानु भएको छैन। व्यवस्थापन समितिमा हामी चाहिँ अब काम गर्दैनौँ, हामी राजीनामा दिन्छौँ भनेर आइसक्यो। विद्यार्थीहरूको कुरा त्यही छ, किनभने हामी इलाम जाँदा हिँडेर जाँदा 6 घन्टा लाग्थ्यो उच्च शिक्षाको लागि, भद्रपुर जाँदा अरू धेरै लाग्थ्यो, बिर्तामोडमा प्राइभेट कलेज मात्रै थियो। त्यो बेला त्यो महसुस गरेर यहाँको माईको समृद्धिको लागि, उच्च शिक्षाको लागि यो क्याम्पसको स्थापना गरिएको हो। अब अहिले आएर महालेखाले चाहिँ बेरोजी निकालिदियो, त्यसपछि हामी नगरपालिका दिन सक्दैनौँ हो भनेर प्रशासकीय अधिकृत मेयर साहबले यो कुरा गरिरहँदा हामी व्यवस्थापन समितिसँग र समुदायसँग त पैसा छँदै छैन। अब एक एक रुपियाँ गरेर उठाउने कुरा पनि सम्भव छैन। सामुदायिक वनहरू पनि हिजोको अवस्थामा आयमूलक छैनन्। त्यसैले अब म यो विषयलाई जोड्दै मेयर साहबले वचन दिनुभएको छ पछिल्लोचोटि के वार्ड अध्यक्षज्यू र मेयर साहबहरूले अरू पालिकामा के गरेको छ, कार्यविधि चेन्ज गरेर हामी गर्न सक्छौँ, ल्याउनुहोस् भन्नुभएको एउटा विधि पनि तयार हुँदै होला। तर पनि हामीलाई करिब करिब 40 लाख रुपियाँ तलब भत्ताको लागि चाहिने पैसा अभाव छ। क्याम्पस ढल्नु हुँदैन। हामी व्यवस्थापन समितिको तर्फबाट भौतिक निर्माणसँगै यसलाई अझै बढी, यो दक्षिणी इलामको चाहिँ एकदमै हिजो चाहिँ दुर्गम थियो, अब सुगम हुँदैछ। यहाँ चाहिँ उच्च शिक्षा हासिल गर्ने एउटा मात्रै क्याम्पस। अब यहाँनिर शिक्षा संकाय मात्रै पढाइ भइरहेको छ। अब अरू सम्बन्ध लिएर यो टियुले अलिकति अप्ठ्यारो बाटो घुमाउरोहरू गरिरहेको छ। अब यसलाई पनि हामी गरिरहेको छौँ। यहाँको सबैको साथ सहयोग रह्यो भने यहाँका बालबालिका अथवा यहाँका मान्छेको नागरिकको जीवनस्तर उठाउनको लागि शैक्षिक उपलब्ध हुने थियो। सँगसँगै म अर्को कुरा यो छोटो समयमा राख्न के चाहन्छु भने यो चिया बगान नेपालको सायद दोस्रो ठुलो चिया बगान हो। यहाँ चाहिँ यो विषादीको प्रयोगले चाहिँ मानिसहरू आसपासका मानिसहरूलाई, म्याक्सिमम् मान्छेहरूलाई, धेरै मान्छेहरूलाई चाहिँ बिरामी पर्ने, बिरामी पनि विशेष गरी क्यान्सर र चाहिँ यो किडनी फेल हुने काम भइरहेको छ, देखिरहेको छ। हुनसक्छ यसैले नहुन सक्छ, सब 100% त म भन्दिनँ, तर पनि अधिकांश मान्छेमा यो रोग चाहिँ तीव्र गतिमा बढिरहेको हुनाले यो विषादीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो ऋषि धमलाज्यूको प्राइम टेलिभिजन मार्फतको कार्यक्रममा, मेयरसँगको संवाद कार्यक्रममा आम नागरिकहरू यहाँ रहिरहनु भएको छ। यसलाई तुरुन्त जति सक्दो चाँडो विषादीलाई न्यूनीकरण गर्नको लागि लागियोस्। र सँगै मैले सुनेको छु
चिया बगानमा विषादीहरू छ सर, विषादी छ।
विषादी छरिन्छ यहाँ भन्नुहुन्छ त विषादी ल्याउने ट्याङ्की अलग हुन्छ अरे, विषादी भनेर ल्याइँदैन, अर्कै ट्याङ्कीमा हालेर ल्याइन्छ। यहाँ भर्ने मान्छेले कतिले अब रोजगारीका कुरा छन्, अप्ठ्यारो छन्, त्यहाँभित्रको आन्तरिक कुरा भन्नुहुन्न। अहिले नै पनि हेरियो भने जेठ असारको बेलामा चियाको मुनि सबै मरेको अवस्था छ, भित्रभित्र हेर्ने भने मऱ्यो, किनभने त्यहाँ अलिक कडा कडा विष लागेको छ। त्यही पानी सरेर गएर नाली कुवामा गएर चाहिँ पशु पक्षीले पनि खाने, अब त्यसले अप्रत्यक्ष असर पारिरहेको अवस्था छ। अब त्यसैले अब यो सँगसँगै मैले सुभाष साङ्गाईसँग नेपाल सरकारले जति बेला सम्झौता गरेको थियो बगान, त्यो बेला चाहिँ यहाँ भक्त दाई अगाडि बोल्दै हुन्छ, अगाडि पनि कुरा उठाउनु भएको थियो। त्यो जग्गा जति हेक्टर भनेर भनिएको छ नाप्दाखेरि बढी छ अरे, 1000 हेक्टर कतिको चाहिँ सम्झौता भएको छ। र त्यो बढी भएको जग्गा सुभाष साङ्गाईलाई किन हामीले ठेक्कामा दिइरहने? त्यो जग्गा चाहिँ पालिका अन्तर्गत अब विधि पुर्याएर कार्यविधि बनाएर के गरेर हुन्छ माथि सङ्घमा लडेर। अहिले हामीलाई यो क्याम्पसमा समस्या छ, विद्यालयहरूमा समस्या छ, त्यसलाई भोगाधिकारको व्यवस्था गर्न सकियो भने यो विषयमा चाहिँ विशेष गरी म मेयरलाई आग्रह गर्न चाहन्छु यो कार्यक्रम मार्फत, र सँगै ऋषि धमलाज्यू हुनुहुन्छ। अघि क्याम्पसको विषयमा कुरा उठाउँदै गर्दा उहाँले राजदूतावाससँग म केही न केही पहल गर्छु भनिदिनु भएको छ, मलाई खुसी लागेको छ। फेरि पनि आशा गर्दै म मेरा भनाइ थुप्रो हुँदा हुँदै पनि सिद्ध्याउँछु।
Thank you so much सरलाई। सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस् है। क्याम्पस व्यवस्था प्रमुखले अध्यक्षले जुन कुरा राख्नु भएको छ हामी सबले सहयोग गर्नुपर्छ। मेयर साहब एकदम काम गर्ने एकदम असल मान्छे हुनुहुन्छ, मलाई विश्वास छ यो क्याम्पस बन्द हुँदैन, चल्छ। उहाँले व्यवस्थापन गर्न सक्नुहुन्छ साधन स्रोतको। अब तपाईँ अर्को कुरा राख्नुहोस् न त, अनि त्यसो अर्को प्रश्नमा जाउँ।
बारम्बार भन्नुभएको छ। अब जति भने पनि नियमसङ्गत मिल्ने, नियममा मिलेर रहेर स्थानीय सरकारको शासन सञ्चालन ऐनमा रहेर क्याम्पस ढल्दैन, त्यति भने मैले। किन मैले यहाँ ढाँट्नु भएन नि त, भोलि यहाँ दिन नसकेला।
क्याम्पस चल्छ, क्याम्पस चल्छ। तपाईँ जनताको मेयर हो, एक्सन ओरिएन्टेड मेयर हो। आज घोषणा गरिदिनुहोस् न, मेरो कार्यकालमा यो क्याम्पस बन्द हुँदैन भन्नुहोस् ल।
मैले अब भन्न त मेरो कार्यकालमा कुनै चरो मुसो कमिला पनि नमरोस् है भन्ने हो, मेरो नेतृत्व चाहिँ त्यस्तो हो। हेर्नु, अब मैले हुँदैन, बन्द हुँदैन, गर्दैन, नियमसङ्गत आएका, नियमसङ्गत नपरेका चल्छ। अब नियममै नियम ऐनले नै छेक्छ भने त्यतिखेर त मैले भनेर पनि हुँदैन नि त ऋषिजी, तपाईँले यहाँ मलाई चलाउनुहोस् भनेर हुन्छ र? हुँदैन नि,
त्यसो भए विषादी किन चियामा, चिया बगानमा?
हुँदैन नि। विषादीका कुरो आएको छ, यो गम्भीर विषय हो। यहाँ जति पनि अहिले यो कमान आसपासमा रहनुहुने हाम्रा आदरणीय नागरिकहरू हुनुहुन्छ, 3 नम्बर, 2 नम्बर, चिसापानीको 9 नम्बर, 10 नम्बरमा रहनुहुने उहाँहरू नसर्ने रोगसँग पीडित हुनुहुन्छ। विशेष गरी नसर्ने भनेको त अब क्यान्सर भन्दो रहेछ होइन, विशेष गरी नसर्ने रोग भनौँ त्यसलाई सभ्य भाषामा, त्योसँग पीडितै हुनुहुन्छ। दमको अरू होइन, अझ सुगर प्रेसर पनि त्यो रहेछ। तर यो बिराम चाहिँ भइसकेपछि हामीले यहाँ खोज्यौँ, नगरको ऐन कार्यविधि के जारी गरेको छ, अब यसलाई नियन्त्रण गर्नुपर्छ भनेर खोज्दाखेरि रहेन रहेछ। योभन्दा अगाडि त्यतिकै चलेछ भनौँ न। यो हिउँदे अधिवेशनमा हामीले यो पनि ऐन जारी गरेका छौँ, अब कार्यविधि पनि सायद बनाएको छौँ कि के छ।
सुभाष सङ्घाईले जग्गा बढिराख्नु भएको छ नि त, तपाईँले किन लिन सक्नु भएन पालिकाले?
यो त अब अहिले आउला नि त, सुभाष साङ्गाईले जग्गा बढी लिएको छ भने त यो बनेको छ। रको अब हाम्रो सुकुम्बासी आयोग भूमि आयोगले अब जग्गा नापिँदैछ, यो हामी डिटेल नाप्छौँ। बढी छ भने त अब पहिली कुरा त हामी यहाँ हाम्रा चिया मजदुर साथीहरू बस्नुभएको छ, उहाँहरूलाई दिन्छौँ। त्यहाँ जहाँ जहाँ बस्नुभएको छ बढी छ भने तिनै धनी पूर्जा दिने लुजा होइन, नदिने।
मजदुरलाई दिने।
अहिले पनि मिलो भने सकभर त्यो उठाएर दिने, उहाँहरूको त्यति नै मात्रै छ। मलाई त्यस्तो लाग्छ कि यहाँ सानो घर बनाएर बेतानमा ठुलो घर बनाउनु भएको छ कि, मैले देख्दा सानै घर छ। आज यहाँ मजदुर साथीहरू यहाँ आउनुभएको छ कि छैन? मैले यो चिया कमानको विषयमा सुभाष साङ्गाईज्यूलाई नै यहाँ बोलाएर टेबलमा तपाईँहरूको नेपाल सरकारसँग भएको सम्झौता ल्याउनुहोस्, तपाईँहरूले अनैतिक तरिकाले यहाँ काम गर्नु, अनैतिक भन्दा फेरि शब्द नराम्रो देखेला, तर तपाईँले जे पाए त्यही गर्नुभयो भनेपछि उहाँ आफै आउनुभयो, आएर उहाँले त्यो सम्झौता पनि ल्याउनु भयो। यहाँ मजदुरका समस्या छन् र यहाँ चाहिँ चिया कमानदेखि माथि चिया रोप्ने भनेर उहाँ रबर खेती गर्नुभएको छ होइन, यो हट्नुपर्छ। तपाईँले चिया कमान रोप लाउने भनेर खाली राख्नुभएको छ। यी क्वेसनहरू भए आजभन्दा 1.5 वर्ष अगाडि र उहाँले एउटा प्रतिबद्धता गर्नुभयो, 1 लाख बिरुवा म योभन्दा अगाडि बिउ राख्छु, रोप्छु, रोपाउँछु, यो खाली जग्गा भन्नुभयो। मैले सिधै भन्दै हाम्रामा जेसिबी पनि छन्, सबै छन्, ट्र्याक्टर पनि छन्, भाडा लाएर सबै मजदुरलाई त्यहाँ मकै छरिदिने, खाने भनेर म जोताइदिन्छु भन्ने मैले उहाँलाई यहीँ ल्याएर भने। त्यति भन्दाखेरि म 1 लाख बिरुवा लगाउँछु भन्नुभएको छ। म यसो यता छेउछाउ हिँड्छु, बिरुवा लगाएको देख्छु। माथि नेपालकै मलाई लाग्छ दोस्रो 1962 कि 67 सालमा स्थापना भएको सोक्तिम के कमान छ, यही माई नगरपालिकामा पर्छ, योदेखि अलिक 9 नम्बरमा पर्छ। त्यहाँ अव्यवस्थित थियो, अहिले अलिक व्यवस्थित गरेको म आफै देख्छु। तर यहाँ अधिकांश मजदुरको माग ज्यालादारीमा विभेद छ।
राष्ट्रपति सुधार कार्यक्रम अन्तर्गत सञ्चालन भएको कार्यक्रमको बेरुजुको विषयमा र बेरुजुको फर्स्यौट गर्ने विषयमा हामी कार्यालय एकदम तदारुकताका साथ लागिरहेका छौँ। बेरुजुलाई चाहिँ अघि नै पनि भनेको छु, शून्यमा झार्ने नै हाम्रो लक्ष्य रहेको छ र उहाँको विद्यालयको बेरुजुको सम्बन्धमा हामीले कार्यालयले नियमित गर्ने विषयमा कागजातहरू जुटाउने र त्यसलाई चाहिँ फरफराक गर्ने विषयमा के कस्ता कार्यविधिगत त्रुटिहरू भएका छन् त्यसलाई चाहिँ मिलाएर लाने र नियमित गर्नेतर्फ नै हामी लागिरहेका छौँ। र त्यस हुनाले बेरुजुको सम्बन्धमा उहाँलाई चाहिँ म के आश्वस्त तुल्याउन चाहन्छु भन्दाखेरि नियमित गर्नेतर्फ कार्यालय लागिरहेको छ र यहाँहरूले पनि आवश्यक सहयोग गरेर त्यसलाई चाहिँ सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
के छ प्रश्न तपाईँको? ठ्याक्कै
सर्वप्रथम त वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई यो माई नगरको क्षेत्रमा म हार्दिक स्वागत गर्न चाहन्छु। माई नगरपालिका वडा नम्बर 4 स्थित श्री नमुना सामुदायिक वन उपभोक्ता समूहको सचिव म धनबहादुर कार्की। म यहाँ नगर प्रमुखज्यूलाई म एउटा सानो प्रश्न राख्न चाहन्छु। प्रश्नको मञ्चमा मैले पनि एउटा प्रश्न राख्न चाहेँ। हामीले नमुना सामुदायिक वनमा प्रवेश गर्नु 2079 साल चैत्र 20 गतेबाट नमुना सामुदायिकमा प्रवेश गरिसके पछाडि नमुना सामुदायिक वन अथवा वनको उपभोक्ताको कार्य समितिको काम कर्तव्य र अधिकारहरूमध्येमा के हुन्छ भने सामुदायिक वनलाई पनि स्वास्थ्य सुग्घर र हराभरा बनाउनु पर्ने आवश्यक हुन्छ। वन पर्यावरण जोगाउनु पर्ने हुन्छ, वन वातावरणलाई स्वस्थ राख्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले 2080 सालमै साधारण सभाको निर्णयअनुसार हामीले वन क्षेत्रमा फोहोर मैला फ्याँक्न मनाइ छ भनेर पनि साधारण सभाले पनि निर्णय गरिसकेको अवस्था थियो। 2081 सालको वैशाख 3 गतेदेखि नै हामीले त्यो सामुदायिक वनको वन क्षेत्रमा फोहोर मैला व्यवस्थापन नगर्नलाई जथाभावी फोहोर मैला फ्याँकिएको हुन्छ। माई नगरपालिकामा प्रवेश गर्ने मुख्य द्वार, मुख्य बाटोमै फोहोर मैलाको गन्धहरू बढिरहेको हुन्छ। अनि हामीले मेयर साहबसँग साधारण सभाको निर्णय, कार्य समितिको निर्णय सहित लिएर हामीले 2081 सालको वैशाख 3 गतेबाट नगरपालिकामा पत्र र बैठक निर्णयसहित पेश गऱ्यौँ, यसको व्यवस्थापन पाउनको लागि भनेर। सुनवाई भएन। फेरि अर्को पटक पनि पेश गऱ्यौँ, सुनवाई भएन। त्यतिखेर प्रमुख प्रशासकीय अधिकृत गणेश अधिकारी सर हुनुहुन्थ्यो। गणेश अधिकारी सरदेखि अर्को सर आउनुभयो महेन्द्र बुढाथोकी, महेन्द्र विश्वकर्मा सर, अहिले फेरि चिरञ्जीव सर पनि आउनुभएको छ। हामीले 2 वर्ष अगाडिदेखि यो व्यवस्थापनलाई, फोहोर मैलालाई व्यवस्थापन गरौँ न, सरसल्लाह गरौँ भन्दाखेरि अहिलेसम्म सुनवाई भएन। गत साल असोज 3 गतेको दिन माई नगरपालिकामा बोलाइयो, नमुना सामुदायिक वनको कार्य समिति लगायतलाई बोलाइयो र अनि त्यतिखेर एउटा अनुगमन समिति बनाउने र तुरुन्तै एउटा व्यवस्थापन कार्यक्रम गर्ने भन्नुभएको थियो। अहिलेसम्म पनि त्यो व्यवस्थापन कहाँ पुग्यो? माई नगरपालिका वडा नम्बर 4 का वडाध्यक्षको संयोजकत्वमा एउटा अनुगमन समिति गठन गरिहाल्ने र 1 महिनाभित्रमा नै यो फोहोर मैला व्यवस्थापन हटाउनु पर्छ भन्ने सल्लाह भएको थियो। त्यो समिति, अनुगमन समिति बनाइयो बनाइएन कहाँसम्म भयो र यो फोहोर मैला व्यवस्थापन कहिलेसम्ममा हट्छ होला मेयर साहेब? म वरिष्ठ पत्रकारज्यू मार्फत मेयर साहबलाई प्रश्न सोध्न चाहन्छु र नमुना सामुदायिक वनका उपभोक्ता र जनता जान्न चाहन्छन्। धन्यवाद।
Thank you so much Karki sir, thank you so much. राम्रो प्रश्न सोध्नुभयो, सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिने, ताली बजाइदिने, राम्रो प्रश्न। अब भन्नुहोस् मेयर सर,
धन्यवाद नमुना सामुदायिक वनका सचिवज्यू धनबहादुर सर। यो कहिले भन्दा पनि अब यो मैले अघि भने यो प्रश्न दोहोरिरहेछ। हामीले ऐनहरू जारी गर्नुपर्ने थियो, कार्यविधिहरू बनाउनु थियो, बनायौँ। त्यति बनाइसक्दै गर्दा हाम्रो वन सदस्य सचिव हेर्ने हाम्रो चाहिँ अध्यक्ष त अध्यक्ष हुनुहुन्छ, तर उहाँका सचिवज्यू चाहिँ यहाँ कहीँ नाम निकालेर जानुभयो, त्यो हामीले व्यवस्थापन गर्न सकेको छैनौँ। त्यो शाखा हेर्ने सदस्य सचिव चाहिँ अहिले हुनुहुन्न वास्तवमा, यो व्यस्तताले नै गर्दाखेरि। अरू जे जे भए पनि हामीलाई खास चाहिने कर्मचारीहरू नगरमा अभावै छ, अभावको कारणले गर्दाखेरि रहेको छ। मैले अस्ति पनि एउटा क्लबका भाइहरू आउनुभएको थियो। अब मलाई लाग्छ त्यहाँ व्यवस्थापन अब एक दुई महिना पर्खिनुहोस्, अब यो असार पछाडि बजेटको पनि केही व्यवस्थापन गरौँ त्यसलाई। अब हामीले के अरे ऐन जारी गरेकालाई पनि अब कुन ढङ्गमा बसेर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ त्यसरी जाउँ भनेर हाम्रा क्लबका भाइहरूलाई पनि भनेको थियौँ। मलाई लाग्छ सम्भवतः केही पैसा राख्छौँ अब फोहोर मैला व्यवस्थापनमा। अब नमुनै सामुदायिक वनमा फाल्नै हुँदैन चाहिँ भन्नु भएन। किन भएन भनेदेखि अब पहिले दिइहाल्नु भएको छ, अलिकति त्यहाँ हामीले मनले जितेर पनि र फोहोर मैला पनि त्यहीँबाट अलिकति बजारबाट व्यवस्थापन बढी हुने, सजिलो पनि हुने भएर पहिले दिइहालेको छ। त्यही भएर हामीले अलिकति अहिले भइरहेको ठाउँलाई नै प्रयोग गरिरहेका छौँ र अब प्रयोग गर्ने कुरामा चाहिँ तपाईँ हामी बसेर मलाई लाग्छ अब असारमा होइन बजेट आउँछ, साउन भदौतिर बसेर कसरी व्यवस्थापन गरिन्छ, कहाँ गरिन्छ, यसलाई चाहिँ सामूहिक रूपमा छलफल गरेर चलाउँ भन्ने पनि म धनबहादुरजीलाई भन्न चाहन्छु। तपाईँको प्रश्न सान्दर्भिक छ, एकदम राम्रो पनि छ।
अर्को प्रश्न ठ्याक्कै।
नमस्ते, म बिरु पापो लिम्बू, जनसिद्ध आधारभूत विद्यालयको हेड सर। अहिले निर्माणाधीन जनसिद्ध आवासीय विद्यालय पनि छ। यहाँ चाहिँ मेयर साहबले गर्नुभएको राम्रो कुराको खण्डन गरेँ मैले चाहिँ। अब राम्रो कुराको खण्डन गर्दा बा झोले भन्ने हुन् कि, ऋषिजीलाई पनि थाहा छ झोले धेरै अहिले फेसबुकमा आउँछन् होइन। बिरुजीले राम्रो पक्ष मेयर साहबको कुरा गर्दाखेरि बिरुलाई झोले भन्ने हुन् कि भन्ने डर पनि छ। म साथीभाइहरूसँग त्यो कन्जुसी नगरिकन म उहाँले गरेका राम्रा कुराको म यहाँ वर्णन गरौँ। जस्तो मेरो विद्यालय चाहिँ अत्यन्तै विकट ठाउँमा, इलामको माई नगरपालिका वार्ड नम्बर 8 कलकत्ते भन्ने ठाउँमा छ, जहाँ कि जनसिद्ध आवासीय विद्यालय निर्माणाधीन अवस्थामा छ ऋषिजी। त्यहाँनिर चाहिँ बच्चाहरू कस्ता कस्ता आउँछन् भने आमा नभएका बच्चाहरू आउँछन् पढ्न, बाबु नभएका बच्चाहरू आउँछन् पढ्न, बाबुहरूको ती मेरा विद्यार्थीहरूको चाहिँ घुँडामा चाहिँ प्यानहरू फाटिएको चाहिँ बच्चा बच्ची आउँछन्। मेरै तलब 32,902 रुपियाँ छ, मैले बच्चा बच्चीको लुगा किनेर उहाँहरूलाई चाहिँ 50-60 जना 70 जना आउँछन्, मैले लुगा किनेर चाहिँ उहाँहरूलाई ड्रेस किनेर बाँड्न सक्दिनँ। अर्को कुरा के हो भने मेयर साहबले करोडौँ लगानी गरेर निर्माणाधीन अवस्थामा छ, धेरै राम्रो छ मेयर साहबको। त्यहाँनिर चाहिँ झुकाप र स्थानीय सरकारको अमृतबहादुर मोक्तान सर पनि हुन्छ, अध्यक्षजी हो 8 नम्बरको, उहाँको पनि विशेष भूमिका। अनि त्यस पश्चात चाहिँ सिङ्गो माई नगरपालिकाको चाहिँ स्थानीय सरकारको भूमिका रहेर चाहिँ करोडौँको आवासीय विद्यालय पर्दैछ। ऋषिजी, तपाईँको यो धमलाको हमलाबाट चाहिँ म के हमला गर्न चाहन्छु भने आवासीय विद्यालयमा पनि नजर परोस्। तपाईँ क्याम्पस क्याम्पस भन्दै हुन्थ्यो, तर क्याम्पसलाई मैले विरोध गरेको होइन, क्याम्पसको बेरोजगारी पनि चाहिँ सरलीकरण हुनुपर्छ है भनेर पनि सुझाव दिएर पक्कै जानुहुनेछ यहाँले। हाम्रो जनसिद्ध आवासीय विद्यालयमा पनि गरिब बच्चाहरू आउँछन् पढ्न।
बोर्डिङमा पैसा तिर्न नसकेका बच्चाहरू आउँछन्, अझै 5जना छन् मेरोमा बोर्डिङमा चाहिँ पैसा तिर्न नसकेका। त्यसमध्ये 4जनालाई सरलीकरण गरियो, एकजनाले चाहिँ बोर्डिङको पैसा तल झापाको भद्रपुर चन्द्रगढी एयरपोर्टदेखि मुन्तिराको चाहिँ आदर्श बोर्डिङमा चाहिँ पढेका एउटा बच्चा आउँछन्। बच्चाको मैले नाम मेन्सन गरिनँ, मानसिक रूपमा असर पर्न सक्छ बच्चालाई। ती बच्चा आएर 5 कक्षामा पढ्दैछन् मेरो स्कुलमा, ती त्यस्ता बच्चाहरू आउँछन्। ऋषिजी, तपाईँले पनि गम्भीरताका साथ शिक्षा मन्त्रालयसँग यो कुरा पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। जनसिद्ध आवासीय विद्यालय कलकत्तामा छ, तपाईँको गाडी जान्छ भने म तपाईँलाई लान पनि चाहन्थेँ, तर यो गाडी पुग्दैन त्यहाँनिर।
जनसिद्ध माध्यमिक विद्यालयमा यो पुग्दैन,
तपाईँको गाडी पुग्छ तर बाटो अहिले बिग्रिएको छ, अहिले बिग्रिएको अवस्था।
म जान्छु नि त, हिँडेर पनि जान्छु तपाईँको लागि।
तपाईँलाई म त्यहाँ लान चाहन्छु। त्यहाँ मेयर साहबसँगै, मेयर साहब त धेरै पटक यहाँ स्थानीय सरकार गइसक्नुभएको छ, धेरै दुःख गर्नुभएको छ उहाँहरूले। र मेयर साहबको राम्रो कुरा चाहिँ के हो भने उहाँले चुहिएको छानो देख्न बित्तिकै एउटा गरिबको घर निर्माण गर्नमा उहाँ अत्यन्तै आतुर हुनुहुन्छ, बनाइ पनि दिनुहुन्छ। र त्यहाँ यति गरिबका बच्चाहरू पढ्छन्, यति गरिबीका रेखामुनि रहेका ऋषिजी, तपाईँका बच्चा हाम्रा बच्चा बोर्डिङमा पढ्छन्, मेरै बच्चा पनि बोर्डिङमा पढ्छन्। ल म पनि पढाउँछु यहाँ न्यू लाइटमा, होइन? ऋषिजीले पनि आफ्नो बच्चालाई ठुल्ठुलो चाहिँ बोर्डिङमा पढाउनुहुन्छ, 50-60 हजार, 50-60 हजार चाहिँ 50-60 हजार, 50-60 हजार 1 लाख रुपियाँ महिनाको तिरेर पढाउनुहुन्छ।
होइन होइन होइन, म त्यस्तो गर्दिनँ, म साधारण मान्छे। होइन सर, होइन
सुन्नु न, तपाईँको जर्नलिजम हामीले देखाएको छ, बच्चाले त्यति राम्रो पढ्नुपर्छ भन्ने हाम्रो पनि शुभकामना हो। हाम्रो बच्चाहरू यति राम्रो राम्रो ठाउँमा पढ्दा पढ्दै पनि त्यो कलकत्ते भन्ने ठाउँ यस्तो अप्ठ्यारो ठाउँ छ नि सर, त्यहाँ पुग्नको लागि निकै गाह्रो पर्छ। तपाईँले यहाँबाट बाइक चलाएर हिँड्नुभयो भने लगभग 5-10 मिनटमा पुग्नुहुन्छ राम्रो बाटो हुँदा। कम्तीमा पनि अहिले बर्सातमा त बाटो घ्याचेक घुचुक छ, आधी घन्टा लाग्छ। र त्यहाँ यस्ता बच्चाहरू आएका छन्, मैले फेरि दोहोऱ्याएँ, आमा नभएका बच्चा पढ्छन्, बाउ नभएका बच्चा पढ्छन्, चुलाचुली छन्, दुङदुङे भन्ने ठाउँबाट आउँछ, सुनजोडा लालजोडा भन्ने ठाउँबाट आउँछ, त्यति टाढा टाढाबाट आउँछन् बच्चाहरू पढ्न कलकत्तेमा। हेर्नुहोस् है ऋषिजी, भात पाक्दैन, चामल पाक्दैन बेलैमा, आमाले पकाउँदैनन्। किन भनेर हामीले रिसर्च गर्दाखेरि आमालाई भात पकाउनको लागि चामल ल्याइदिने बुवाको त्यहाँनिर चाहिँ एउटा रोजगारी नै छैन, त्यति गरिबीको रेखामुनि छन्। र जनसिद्ध आवासीय विद्यालयमा अझ थप कसरत गरिराख्नु भएको छ मेयर साहबले। र जनसिद्ध आवासीय विद्यालयलाई चाहिँ निर्माणाधीन विद्यालयलाई चाहिँ थप चाहिँ एकदमै माथिसम्म पुर्याउनको लागि यहाँले पनि ऋषिजीको तर्फबाट पनि पहल कदमी गरिदिनु पर्यो, मेयर साहबलाई साथ दिनु पर्यो, होइन? यहाँ नराम्रै मात्रै कुनै कुरा सुने मेयर साहब भनेर जानुहुन्छ होला तपाईँ।
होइन होइन होइन, खम्बासिंह लिम्बूजीलाई म स्यालुट गर्न चाहन्छु। ल तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नु। राम्रो काम गर्ने मान्छेलाई राम्रो, जनताको मेयर भएन,
ऋषिजीको जनता जान्न चाहन्छ होला, मैले धमलाको हमला भने।
प्रश्न जनताको कार्यक्रम। Thank you so much.
र ऋषिजीलाई म के अनुरोध अन्तिममा गर्न चाहन्छु भने हाम्रो जनसिद्ध आवासीय विद्यालयमा गरिबका छोराछोरी पढ्न आउँछन्, त्यति मात्रै होइन, मेयर साहब र स्थानीय सरकारहरू 10वटाका वडा अध्यक्षज्यूहरूले र स्थानीय सरकारहरूले चाहिँ त्यहाँनिर चाहिँ नीति नियम बनाएर एउटा चाहिँ जनसिद्ध आवासीय भवन निर्माण गरिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो 7 नम्बरको अध्यक्षज्यू पनि हाँसिराख्नु भएको छ, हाम्रो चाहिँ उहाँले पनि यहाँ उहाँको पनि झुकाप छ लगाप छ सबैको छ यहाँनिर 10वटाको।
होइन होइन, बुद्धिजीलाई भन्नुभयो, बुद्धि खनाल,
विशेषतः उहाँहरूलाई हामी बुद्धि खनाल बुद्धिजी नजिकै हुनुहुन्छ, मेरै वडाकै नजिकै हुँ। बिरुजीले ल्याएको कुरा ठिकै हो, म पनि समर्थन गर्छु भन्दै हुन्छ,
बुद्धि खनालजीले तपाईँलाई सहयोग गर्नुहुन्छ, ढुक्क हुनुहोस्।
सबैले गर्नुहुन्छ। र त्यसको लागि चाहिँ अलि पहल कदमी गरिदिनु पर्यो ऋषिजीको यो कार्यक्रमबाट, म यही भन्न चाहन्छु। अब हामी पनि यो शिक्षक पेसा रोज्यौँ ऋषिजी। अब ऋषिजी जर्नलिजम वरिष्ठ नेपालकै जर्नलिजममा जर्नलिस्ट पर्नुभयो, हामी त 32,902 खान्छौँ, राज्यले अहिले 3,000 थपिदियो शिक्षकहरूलाई। अर्को कुरा नि ऋषिजी, यो केन्द्रको शिक्षा मन्त्रीलाई चाहिँ यो शिक्षकहरू मर्दाखेरि नि शोक बिदा मनाऊ भनेर चाहिँ तपाईँले प्रस्ताव पेस गर्न मिल्दैन जर्नलिस्टले?
होइन मिल्छ, म बोल्छु,
हाम्रो यो नेपालभरि जति शिक्षक कार्यरत छौँ नि, हाम्रो शिक्षकहरू मर्दाखेरि नेपालभरि शोक बिदै हुँदैन।
हामी प्रस्ताव गरौँ न मिलेर।
यो प्रस्ताव पनि पुर्याइदिनु होला। मैले शोक बिदा साबिक माई नगरपालिकामा भयो भनेर मैले त्यो चाहिँ खण्डन गरेको होइन, र पनि देशैभरि शोक बिदा हुँदैन क्या ऋषिजी। एकताल हमला गरिदिनुहोस् शिक्षा मन्त्रीलाई बोलाएर कार्यक्रममा।
हस्, thank you so much, thank you so much.
Thank you.
राम्रो प्रश्न सोध्नुभयो, सबैले ताली बजाएर अभिनन्दन गर्नु। केही छ मेरो साहब उहाँको बारेमा बोल्नुपर्ने, जवाब दिनुपर्ने कुरा केही छ?
भनिहाल्नुभयो, म नभन्ने हल्ला नगर्ने मान्छे भनिहाल्नुभयो। म पढ्नमा अल्छे, सरस्वतीले अलिक ठगे। यता सुन्नुहोस् है हमला, ए धमलाजी, म त्यति अल्छे नपढ्ने, तर मेरो कार्यकालमा शिक्षामा मैले नेतृत्व गर्दा बनेको सहयोगी त सबै हो, तपाईँहरू पनि हो, तर बनेको विद्यालय चाहिँ त्यो आवश्यक विद्यालय भन्दा चाहिँ त्यो यो धरती यो हाम्रो यो हुन्छ नि, यो अहिले जल जमिन चाहिँ रहोस् र नमुना बनोस् भनेर त्यहाँ लगानी गरेको छ। प्रदेश र स्थानीय सरकारको साझेदारीमा त्यहाँ चाहिँ जस्तो यो 10वटा वडामा हाम्रा के छन् भने बसै सरै दर अनि जन्म दर पनि कम छ।
कम भएको विद्यार्थीलाई त्यहाँ ल्याएर पढाउने र अपाङ्ग, अशक्त, असहायलाई पनि आगामी शैक्षिक सत्रदेखि चाहिँ त्यहाँ सुरु गराउने पढाउने भनेर हामीले गरेका छौँ। त्यो चाहिँ हाम्रो कहाँ छ नमुना विद्यालय भन्दाखेरि त्यहाँ हेर्न जाने, प्राविधिक विद्यालय कहाँ छ भन्दा यहाँ कन्काई माविमा जाने बनाउन खोजेको छौँ। म सम्झिन चाहन्छु, बिस्तारै बिस्तारै सम्झिन्छु क्या फेरि त्यहाँ चाहिँ स्वर्गीय हाम्रो संविधान सभा अध्यक्षज्यूको क्षेत्र पऱ्यो, हाम्रो सुभाष नेम्बाङज्यूको, उहाँलाई सम्झिन चाहन्छु। उहाँका अहिले चाहिँ के अरे छोरा माननीय हुनुहुन्छ हाम्रो के अरे सुवाङ नेम्बाङज्यू हुनुहुन्छ र त्यो क्षेत्रको अहिले प्रदेशको मन्त्री राम राणाज्यू हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ। हामीलाई खाँचो पर्दैन होला तपाईँको बिरुजी, खाँचो पर्दैन होला, सबै चिज हामीले पाएको छौँ, माननीय पनि पाएको छौँ। हिजो सुभाष दाई हुनुहुन्थ्यो, आज छोरा आउनुभएको छ, अनि त्यही क्षेत्रको हाम्रो अर्थमन्त्री हुनुहुन्छ राम दाई, पक्कै पनि केही सम्झिनुहुन्छ होला। तर सङ्घबाट चाहिँ अहिले व्यवस्थापन भनेर 1 करोड 20 लाख रुपियाँ पैसा आएको छ यो विद्यालयलाई। हामीले 15 करोडको प्रपोजल पेस गरेको थियौँ। जित्ने बित्तिकै केही न केही गरिन्छ, सबै बारबुर गरिन्छ भनेर नाप्यौँ, ढाँड जस्तो भएको थियौँ। तर हामीले लगेको प्रपोजल ठिक रहेछ। सरकारले, सङ्घीय सरकारले अहिले सम्झिनु भएको छ। विशेष गरी सङ्घीय सरकारलाई अहिले विद्या भट्टराई हुनुहुन्न, हाम्रो रघुजी पन्त हुनुहुन्छ। विद्या भट्टराईजीले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ अघि बढाइदिनु भएको रहेछ र अहिले हाम्रो रघुजी चाहिँ पन्त मन्त्री हुँदाखेरि त्यो कार्यक्रम पर्न सफल भएको छ भन्ने पनि आदरणीय शिक्षाप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी हाम्रा शिक्षक साथीहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु।
Thank you so much. अब अर्को प्रश्न बहिनी।
सम्पूर्ण महानुभावहरूमा म श्री सरकारी माध्यमिक विद्यालय श्री कक्षा 8को विद्यार्थी सिमन भट्टराई। हाम्रो विद्यालयको कक्षा 6, 7, 8को 6, 7, 8लाई गरुवा बहुमुखी क्याम्पसमा लगेर पढाइन्छ। हाम्रो शिक्षकहरूलाई सोद्धाखेरि हाम्रो शिक्षकहरूले हाम्रो कक्षा कोठालाई माई अस्पताललाई दिएको छ भनेर भन्नुभयो र हामीलाई सृजनात्मक तथा प्रयोगात्मक कार्यहरूको लागि साइन्स ल्याब, कम्प्युटर ल्याब, लाइब्रेरीहरूको आवश्यक परेको छ। र हामी विद्यालयबाट घर आउँदा जाँदाखेरि पनि देख्छौँ ठुल्ठुलो भवनहरू बनिरहेको छ, त्यो के हो भनेर सोद्धाखेरि सबैजनाले माई अस्पताल भनेर भन्नुभयो। र माई अस्पताल बन्दा बन्दै पनि हाम्रो विद्यालयको कक्षा कोठाहरूलाई ओगटेकोले हाम्रो कक्षा कोठाहरूलाई हामीलाई फिर्ता हाम्रो कक्षा कोठाहरू हामीले उपयोग गर्न पाउँदैनौँ भनेर प्रश्न सोध्न चाहन्छु।
Thank you so much, thank you so. राम्रो प्रश्न सोध्नुभयो बहिनीलाई, ताली बजाएर सबैले अभिनन्दन गरिदिनुहोस्। राम्रो प्रश्न सोध्नुभयो बहिनीले। म मेयर साहब
नाम के भन्नुभयो? म यहाँ त लेख्दा लेख्दै बिर्सेछु। कति राम्रो नाम पनि।
सिमोन भट्टराई, सिमोन भट्टराई, 8।
हजुर, कतिमा पढ्नुहुन्छ?
आठका भट्टराई बहिनी
हामीले देखेको छौँ यो स्थानीय सरकार भनेको अहिले हाते मालो गरेर नै सबै हामी के अरे बाँचेका छौँ, चलाएका छौँ भन्ने नै हो। अब यहाँ हामीलाई कुट्नु आँट्दाखेरि, मार्न आँट्दाखेरि अप्ठ्यारो पर्दा सङ्घीय सरकार गयो भने त कहिले आउने आउने हो हेर्नु। तर अब सङ्घीय सरकारलाई तपाईँको आवाज मार्फत, यो टेलिभिजन मार्फत तपाईँले पुऱ्याइदिनु भएको छ ऋषिजीले, विशेष धन्यवाद फेरि पनि दिन चाहन्छु। आफै आइदिनु भयो यहाँ, कति राम्रो, खुसी लागेछ। अब उहाँले भनेका कुरा चाहिँ यो आर्थिकले नै हो। एकजना सुमना कि के भन्ने मन्त्री अस्ति हुनुभयो नि, के मन्त्री, शिक्षा मन्त्री हुँदाखेरि यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यहाँ कन्काईको हरि सर हुनुहुन्छ, यहाँ हामीले 1 नम्बरमा राखेको थियौँ है, त्यहाँ भवन भनेर 1 नम्बरमा राखेको थियौँ।
सुमना श्रेष्ठ।
हामीलाई समस्या चाहिँ दुईपट्टि विद्यालय चलाउँदाखेरि पठन पाठन होइन, त्यो चाहिँ मोनिटरिङ गर्न पनि समस्या छ भने हामीले बुझेको छौँ। अब हामीले भरि विद्यालय हामी अब स्थानीय सरकारले बनाउँदा पनि अब बहुतले मोडलमा जान्छौँ, बुझ्नुभयो नि। अब त्यो कन्काईमै आँट्नु पऱ्यो कि यहाँ आँट्नु पऱ्यो, अब त्यसरी जानुपर्ने भयो। किनभने यो बिचको ग्यापले गर्दा लेक्सेस आएको छ, बिचमा अलिकति समस्या छ भन्ने हामीले बुझेको छौँ। तर अहिले बाध्यता हो र नगरले मलाई लाग्छ एक तले थप्न होइन, 15-20 लाख रुपियाँ बजेट पनि छुट्यायौँ। प्रधानमन्त्री स्वरोजगारको लागि लगभग 26-27 लाख रुपियाँको अहिले कन्काईमा भवन बन्दैछ। अहिले पनि मलाई लाग्छ अब तपाईँले भनेको प्रश्न, पैसा मागेको थियौँ, पैसा 1 करोड 20 लाख आएको छ, तला थप्न अब आवश्यकै पऱ्यो, अप्ठ्यारो भयो भने छलफल गरौँ, तला थपिँदा पनि त भयो नि, अति आवश्यकलाई होइन। सरकारले राज्यले देखेको छ, हाम्रो जे छ चाहिँ भित्र गोजीमा जे छ त्यही त दिनुभयो होला सरकारले, केन्द्रीय सरकारले पनि भन्ने चाहन्छौँ। र ऋषिजीलाई अब यी चिज तपाईँले पुऱ्याइदिनु भएको छ, तपाईँ त अब राष्ट्र परराष्ट्र सबै भेट्नुहुन्छ। स्थानीय सरकारको पीडा चाहिँ आकाङ्क्षा बढी छ तर पूर्ति कम छ, त्यति मात्रै हो। यो हुन्छ, यो बहिनीले भनेको चाहिँ सकभर एकै ठाउँ गर्न खोज्दैछौँ हामी, अलिक बजेटको व्यवस्था पनि छलफल गर्छौँ। तपाईँको प्रश्नलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु, राम्रो प्रश्न छ।
नमस्कार, म शिक्षक तथा विद्यार्थी पावल सुनवार। आज म के प्रश्न राख्न चाहन्छु भने हाम्रो मेयर साहबलाई, यहाँनिर चाहिँ अघि एउटा बिरु सरले पनि एउटा त्यो प्रसङ्ग उठाउनु भयो शोक बिदाको सम्बन्धमा। हामी शिक्षकलाई उत्साह दिन्छौँ, उत्प्रेरित गर्छौँ भन्ने कुरा त अघि सुरुमा गर्नु नै भयो, तर यो शिक्षक, एउटा शिक्षक जो चाहिँ समाज सुधारकको रूपमा उसलाई लिइन्छ होइन, जसले चाहिँ अन्धकारबाट चाहिँ उज्यालोमा लाने, ज्योतितर्फ लाने भनेर हामी त्यस्तो संज्ञा दिन्छौँ, भगवान्को संज्ञा दिन्छौँ। तर त्यो शिक्षक मर्दाखेरि चाहिँ, शिक्षकको निधन हुँदै गर्दाखेरि चाहिँ अझ शिक्षकलाई चाहिँ कुनै पनि बिदा दिइँदैन। यो शिक्षकलाई मोटिभेटेड गरेको भनौँ कि it's really demotivated, एकदमै त्यसलाई चाहिँ शिक्षकलाई चाहिँ उत्साहित नगरेर उनीहरूलाई चाहिँ निरुत्साहित गरेको देखिन्छ योबाट चाहिँ होइन। अनि यो सङ्घीयसम्म जानु नपर्ने जस्तो मलाई लाग्छ, किनभने यो चाहिँ यहीँ हाम्रो सूर्योदय नगरपालिका, इलाम नगरपालिका उहाँहरूले चाहिँ के गर्दै हुँदो रहेछ भने शिक्षकहरू जो कोही शिक्षकको निधन हुन्छ त्यतिखेर उहाँहरूले चाहिँ समथिङ के त्यसको मेथड छ भने प्रक्रिया होला, त त्यो प्रक्रियाबाट गएर उहाँहरूले शोक बिदा दिइराख्नु भएको रहेछ। त्यो हामीले एकदमै बुझ्न पायौँ। अरू अरू पालिकाको शिक्षकहरूले पनि यो कुरालाई उठाउनु भयो। अनि त्यो एकदमै धेरै मलाई दुःख लाग्यो है, किनभने म शिक्षण पेसामा आउँदै गर्दाखेरि मैले चाहिँ आफू एकदमै गर्वान्वित महसुस गरेको थिएँ। मैले एउटा फेसबुकमा पोस्ट पनि गरेको थिएँ कि I'm so proud to be a teacher भनेर मैले पोस्ट गरेको थिएँ। तर मैले हिजोको जुन हिजै मात्रै 29 वर्ष शिक्षण गर्नुहुने मेरो दिदी कल्पना कटुवाल दाहालको निधनमा चाहिँ मेरो नगरपालिकाले, मेरो पालिकाले बिदा नदिँदै गर्दाखेरि चाहिँ कता कता मेरो मन भकानियो, एकदमै मलाई एकदमै निराश लाग्यो है। एउटा सामान्य चाहिँ सामान्य त भन्न चाहदिनँ, जनप्रतिनिधि एउटा वडा सदस्यको निधन हुँदाखेरि बिदा हुने मेरो पालिकामा एउटा शिक्षकको बिदाको कुनै पनि महत्त्व रहेन रहेछ भन्ने कुराले मेरो मन कटक्क खाएको छ। यो कुरा म हजुरहरू समक्ष राख्न चाहन्छु। अर्को कुरा यसै बिचमा म उठाउन चाहन्छु, हाम्रो यहाँ लोदिया बेसी भन्छ, यहाँनिर चाहिँ एउटा खेत छ है, यहाँ भूमि योग्य एउटा उत्पादन योग्य एउटा जमिन छ। अनि त्यसलाई चाहिँ दिनौँ वार्षिक रूपमा चाहिँ माई खोलाले कटनी गरिरहेको अवस्था छ। यहाँका अरू केही पनि सम्पत्ति नभएर त्यति एउटा जग्गामा आश्रित रहेर बसेका मानिसहरू छन्, एउटा त्यहाँदेखि उब्जनी भएर आफ्नो जीविकोपार्जन गर्ने मानिसहरू बसोबास गर्छन्। यो क्षेत्रमा बसोबास गर्ने मानिसहरू निश्चय एकदम धनी छैनन्, एकदमै उनीहरू न्यून आर्थिक अवस्थाको व्यक्तिहरू यहाँ बसोबास गर्छन्। अनि उनीहरूको खाने मेलो त्यो नै एकदमै धेरै खोलाले लगिरहेको अवस्थाहरू छ। त्यसलाई कसरी हुन्छ, त्यसलाई चाहिँ कटनी हुनबाट रोक्नको लागि तटबन्धन गर्ने कुराहरू भए त्यो प्रक्रियालाई छिटोभन्दा छिटो बढाइयोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
ओ thank you so much. म मेयर साहब, एउटा राम्रो प्रस्ताव आयो शिक्षकहरूको बारेमा। म शिक्षक आन्दोलनमा पत्रकारहरूको तर्फबाट सहभागी भएको मान्छे, सडकमै गएको मैले शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर देशभरिको गुरुहरूले आन्दोलन गर्दाखेरि म माइतीघर मण्डेलामा गएर बोल्ने मान्छे हुँ। म आज पनि बिहान रेडियोमा बोल्दा पनि शिक्षकहरूलाई सम्झन्छु, रेडियोमा टेलिभिजनमा बोल्दा पनि शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्छ, शिक्षकहरूलाई सम्मान गर्नुपर्छ। मैले सिकेको, मेरो आमा बुवाले मलाई भन्नुभएको थियो, गुरुलाई सम्मान गर्न सकेन भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। म गुरुहरूलाई स्यालुट गर्न चाहन्छु, शिक्षकहरूलाई स्यालुट गर्न चाहन्छु। मेयर साहब, शिक्षकहरूलाई तपाईँले पनि सम्मान गर्नुहुन्छ।
धन्यवाद। यहाँ अब हामीले आन्दोलनलाई त हामी चौतर्फी तरिकाले प्रोत्साहन दिन्छौँ, लाग्यौँ, म भन्दिनँ, तपाईँले भनिहाल्नुभयो, काम पनि तपाईँको त्यही हो नि त, देखाइदिने, मोटिभेट गर्ने। हामी त भन्दैनौँ। हामी चाहिँ के भन्छौँ भने शिक्षक भनेको चाहिँ कस्तो हुनु पर्यो भन्ने, शिक्षक भनेको चाहिँ परबाट गुरु भनेपछि सबैले माने, आन्दोलन गर्ने, के गर्ने के पुगेन भन्ने होइन। बरु हामी आन्दोलन गरौँ, उहाँले अलिक सुहाएर पनि देशलाई चाहिँ चलायमान गर्ने, बचाउने, सुधार्नेमा लाग्नु पर्यो। हामी राजनीतिक कार्यकर्ता बिग्र्यौँ भने पनि उहाँहरूले चाहिँ दिशानिर्देश दिने हुनु पर्यो। त्यो रत्न पार्कमा रेलिङ बाँध्ने, फुल बाँध्ने, यहाँ आन्दोलन गर्ने होइन। र बिदाका कुरा छन्, यहाँ एउटा सदस्यलाई दिउँ के दिउँ भन्ने कुरो, यो अहिलेको संविधानमा चाहिँ शिक्षक चाहिँ स्थानीय सरकार भनिदिएको छ। अब म सुन्छु सरहरू यहाँ स्थानीय सरकारमा बस्दिनौँ भन्नुहुन्छ। अब यो पनि सुन्नुहोस् है, अब यहाँ सरहरूले कान खोलेर सुन्नुहोस्, स्थानीय सरकारमा बस्दिनौँ, तिमीहरूलाई कसले पढायो, हामीले पढायौँ भनेर जुलुस लाउनुहुन्छ। कति कुरा छ नि यहाँ। मैले भने यो बिदा दिने कुरामा पहिले पनि उहाँहरूको कुरा आएको, स्पष्ट ऐन जारी होस्, हो कि नि त? लु हामीलाई नै सबै जिम्मेवारी दिनुभयो भने हामी गर्छौँ, हामीले जिम्मेवारी पाएपछि हामी गर्छौँ नि त। तर यो अर्ध छ, उहाँहरू उता जानु भन्नुहुन्छ अनि सेवा सुविधा यता चाहिन्छ भन्नुहुन्छ, यो अर्ध छ। यो चाहिँ तपाईँहरूले अस्तिको आन्दोलनमा पनि सँगमै यो पनि बिदा हुनुपर्छ भनेर त्यो आन्दोलन पनि उठ्नु पर्थ्यो। अब ऋषिजी आन्दोलन फेरि हुन्छ होला, अब के पुग्दैन होइन, त्यतिखेर तपाईँले यो कुरो उठाउनुहोस् र स्थानीय सरकारले नै दिनुपर्छ भनेर शिक्षा मन्त्रालय माथिबाट चाहिँ हामीलाई जिम्मा दियो भने हामी बिदा दिन्छौँ, होइन भने नगरमा को कोलाई जिम्मा दिने? यहाँ त एनजिओ आइएनजिओ सबै छन्, लाखा पाखा जम्मै मर्छन्, जम्मै बिदा दिने। म त यो बिदा बढी भयो, सायद नगर प्रमुख पनि गयो भने पनि बिदा नदिनु, काम गर्नु।
बिदा बढी भयो।
अब म 40-50 वर्ष, अब त मेरो त मर्ने दिन आइसक्यो नि।
होला। तपाईँहरूको अब 40 35 70 होइन, उहाँहरूको बढ्ने दिन हो, अब हाम्रो मर्ने दिन होइन। आइतबार सोमबार भन्नु मर्ने दिन सक्यो भने अति आवश्यक भने मेरै पनि बिदा नदिनु, काम गर्नु। यो बिदा भन्ने चिज चाहिँ धेर भइसक्यो नेपालमा। 360 दिन छ अनि 200 दिन छ बिदा, काम चाहिँ कहिले गर्ने?
अब हामी संक्षिप्त कुरा लिन चाहन्छौँ।
यो बिदा भन्ने कुरो नउठाउँ, तर संविधानमा जारी भएअनुसार स्थानीय सरकारलाई छ। तर तपाईँहरूको यो ऐन जारी भयो, स्पष्ट चाहिँ हामीलाई स्वामित्व प्रदान भयो भने हामी तपाईँहरूको अपनत्व, तपाईँहरूको पिरमार्का सबै लिन्छौँ नि, र पनि त लिन खोज्दैछौँ। तर तपाईँहरू बस्दैनौँ भन्नुहुन्छ। अस्ति म नभएन जुलुस पनि लाउनु भएको छ, यता आउनुभयो होइन, बस्दैनौँ भन्नुहुन्छ। तर त्यसो भनौँ भनेर हामीले तपाईँहरूलाई स्तर वृद्धि केमा हामी रोकेका छौँ? रोक्दैनौँ। तपाईँहरू काम गर्नुहोस्, हामी सब बल बुताले नियम कानुनले भेट्नेसम्म तपाईँहरूलाई सहयोग गर्छौँ। त तपाईँहरू अलिक पर्खिनुहोस्, अब जारी हुन्छ होला शिक्षा ऐन, मलाई लाग्छ त्यतिखेर क्लियर भइहाल्छ नि, होइन र? तर ल धमलाजी, मैले त्यही प्रश्न पारेँ।
Thank you so much mayor साहब, एकदम। अब हामी तिनवटा मात्र प्रश्न लिन्छौँ।
र अर्को होइन, लोध्या बेसी छ, लोध्या बेसीको कुरोमा अहिले 10 लाख रुपियाँ पैसा विपद भनेर आएको छ त्यहाँ। अहिले पनि अर्थमन्त्रीज्यूलाई, राम राणाज्यूलाई म आफैले हिजो अस्ति भेटेको छु, त्यो कार्यक्रम निरन्तर हुनुपर्नेछ। 10 लाख छ, 50 लाख कम्तीमा त्यहाँ दिनुपर्छ भनेर अस्ति प्रस्ताव पठाएको थियो। तर विपदबाट 10 लाख मात्रै निर्णय भएको छ, अहिले काम हुँदैछ होला, तर 50 लाख रुपियाँ कम्तीमा न्यूनतम दिनुपर्छ भनेर सिँचाइ डिभिजनबाट हामीले सिफारिस गराएको छौँ। हेरौँ अब हाम्रो ढिकुटीमा कति छ, अब त्यो त आउँछ होला नि, आएका चिज तपाईँहरूले देख्नुहुन्छ। त्यसमा हाम्रो पहल पर्ने कति छ कति छ नि तपाईँले भन्नै पर्यो नि सर। तर दोहोरो चरित्र हुनु भएन शिक्षक साथीहरू पनि स्थानीय सरकारमा बस्नु भयो, हात उठाउनु त हामी के के गर्नु गरिदिइहाल्छौँ नि। तपाईँहरू सङ्घतिर जान्छौँ भन्नुहुन्छ, कता के भन्नुहुन्छ, अनि हामीलाई नि अलिअलि कहाँ जानु हुँदो रहेछ त हेर्छौँ भनेर अलिअलि यो बिचमा चाहिँ रहेको छ। हेर्नु, यो मर्ने बाँच्नेका कुरा नछोडौँ। तर बिदा बढी भएको छ यो नेपालमा, म त्यति मात्रै अनुरोध गर्न चाहन्छु। सङ्घीय सरकारलाई अनुरोध गर्छु, बिदा कटौती गरौँ, अलिक काम गरौँ, अब बाँचुन्जेल। हस्, धन्यवाद।
अब धेरैले के भनेका छन् भन्दाखेरि चिया बगानमा काम गर्ने मजदुरहरूको पीडाको बारेमा पनि उनीहरूले प्रश्न गरेका छन्। हामीले न्याय पाउने कि नपाउने, हाम्रो समस्या कसरी समाधान गरिदिने, पीडितहरूको पीडा छ है। अहिले भर्खर लाइभमा उनीहरूले प्रश्न लेखेर पठाएका छन्, ल मेरो साहबलाई प्रश्न सोधिदिनु भनेर। अर्को सुकुम्बासी समस्याको समाधान तपाईँको पालिकामा कहिलेसम्म हुन्छ भनेर प्रश्न पठाएका छन्। ठ्याक्कै
अर्को पनि सोध्नुपर्छ, यहाँ खानेपानी पनि छ, त्यो त भन्नै बाँकी छ।
होइन, खानेपानी कहिले खान्छन् त जनताले, कहिले पाउँछन् त?
ल म आफैले कुरो निकाल्नु पर्यो त होइन।
एक घर एक धारा, एक घर एक धारा,
यो चाहिँ कोशी प्रदेशकै इलाम जिल्लाकै पहिलो 7000, मलाई लाग्छ कति छ हाम्रो यहाँ, म भन्छु तपाईँलाई डिटेल, 7482 जना चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबास सूचीकृत भएको नगरपालिका। अब सुन्नुहोस् ऋषिजी, यो माथि सङ्घीय सरकारले पनि सुन्नु पर्यो, प्रदेशले पनि सुन्नु पर्यो। यो चाहिँ माई नगरपालिका 246 हेक्टर जमिन मध्येमा बसोबास चाहिँ 29% देखि 28% बसोबास, अरू सबै सिधा भाषामा जङ्गल, चारकोसे जङ्गल फाँडेर हामी बसेका छौँ होइन, त्यही हो नि, चारकोसे जङ्गल फाँडेर बसेका छौँ। यो चाहिँ विशेष गरी तपाईँको लाइभ कार्यक्रम म के भन्न चाहन्छु, यो सुकुम्बासी आयोग चाहिँ सरकार ढलेपछि ढलिहाल्दो रहेछ के। मैले भनेको छु यो माईको लागि स्पेसल विशेष अर्कै आयोग गठन गरेर पनि यो 7482 जनालाई हाम्रै कार्यकालमा होइन, 83मा 84मा सिद्धिन्छ होइन, 84मा सिद्धिने खालको व्यवस्था विशेष गरी प्रधानमन्त्रीज्यूलाई, त्यस पछाडि विभागीय हाम्रो भूमि सुधार मन्त्रीज्यूलाई गठन गरेर पनि सिद्धाइदिनु पर्यो। यहाँ ठुलो राजस्व चाहिँ चुहाट हुँदैछ। मैले यो 7082 जनाको हिसाब गर्दा मलाई लाग्छ यो सबै गऱ्यौँ भनेदेखि लगभग हामीले 1 अर्ब राजस्व यो माइनगरबाट बुझाउँदो रहेछौँ स्थानीय सरकारबाट चाहिँ सङ्घीय सरकारलाई। अब हामी यहाँ कति आउँछ थाहा छैन, 1 अर्ब बुझाउने रहेछौँ। हेर्नु अब
त्यो एक घर तपाईँ राख्नुहोस् न त,
हामीले माथि अनि बुझाउनु पर्यो, माथिबाट बाँडेर आउँदाखेरि
पालिका सरकारले पनि राख्नु पर्यो नि, अब त अधिकारको लागि लड्नु पर्यो नि त।
अनि यहाँ राखेपछि तपाईँको सिन्धुपाल्चोकमा कहाँबाट जान्छ त राजस्व? बाँडफाट हुन्छ होला, अलिक बढी हामीलाई दिन्छन् होला होइन त। त्यही कारणले गर्दाखेरि अहिले 4 नम्बर वार्डमा आयोगले काम गर्दैछ। 152 जनाको होइन गङ्गटे तपाईँको त्यो के भन्छ हौ कटेलटारको 152 जनाको हिजो नाम आज हिजो निर्णय भएको छ। 92 लाख राजस्व बुझाउनु पर्ने छ। सुनिराख्नुहोस् है, अब तपाईँहरूको आजै हामी त्यहाँ गङ्गटेमा आउँछौँ 4 नम्बरको 152 जनाको 92 लाख, 5000देखि 1 लाखसम्मको छ। तपाईँहरूले पूर्जा वितरणको अन्तिम हो त्यो, यो 7 दिनको म्याच छ, 7 दिनभित्रमा हामी सेड्युल बनाउँछौँ, त्यतिमा जम्मा गर्नुहोस्। हामी पूर्जा 152 जनाको वितरण गर्छौँ 7482 जना मध्ये। र ऋषि धमालजीलाई अहिले पनि म भन्न चाहेँ, सङ्घीय सरकारलाई चाहिँ यो माई नगरपालिकाको यो तपाईँको के अरे भूमिको समस्या चाहिँ अर्कै आयोग गठन गरेर पनि गर्नुपर्छ। राज्यलाई ठुलो नोक्सान भएको छ, राजस्व उठेको छैन, राज्यको करोडौँ सम्पत्ति चाहिँ लगानी भएको छ, हो कि होइन, राजस्व उठेको छैन। यो सङ्घीय सरकारलाई चाहिँ म यही लाइभ प्राइम टेलिभिजन मार्फत अनुरोध गर्न चाहेँ। र अर्को खानेपानीको कुरो, यहाँ खानेपानीको हाहाकार छ, सानातिना बनाएको छौँ, तर सम्मानीय अहिलेको प्रधानमन्त्रीज्यू, हाम्रा सुहाङ मान्यज्यू र यता हाम्रा महेश मान्यज्यू, प्रदेश मान्यज्यू सबै लागेर विशेष गरी प्रधानमन्त्रीको सचिवालय र कुन पार्टीबाट आउनुभएको त्यो हाम्रो मन्त्री खानेपानी हुनुहुन्छ नि प्रदीप यादव, म जान्दिनँ, एमालेको त होइन होला, उहाँलाई लाइभ टेलिभिजन मार्फत विशेष धन्यवाद दिन चाहन्छु, निम्ता पनि गर्न चाहन्छु पछि कार्यक्रममा। हाम्रो बजेटबाट छुटिसकेर पनि 25 करोड चाहिँ स्रोत सुनिश्चितता भएर माई नगरपालिकाको 6, 7, 8 2200 घरधुरीकरले, जस्तो कि सुहाङ मान्यज्यूको क्षेत्र 3टा वार्डमा 80% चाहिँ त्यहाँ उपभोक्ताले अब घर घरमा धारा पानी खानुहुन्छ। र यता 9वटा वार्डमध्येमा 7वटा वार्डमध्येमा 9 नम्बर छुटेको छ, अरू 6वटा वार्डले आगामी यो आर्थिक वर्षमा अब हामीलाई 79 करोडको पेसे थियौँ, 50 करोड जति पैसा चाहिन्छ। त्यो 50 करोड चाहिँ यो असोजतिर स्रोत सुनिश्चितता गरिदिनका लागि ऋषिजीलाई पनि अनुरोध गऱ्यौँ, सहयोग गरिदिनु पर्यो। त्यति भइसकेपछि यहाँ घर घर धारा सबै नभए पनि 80% माई नगरवासीले
एक घर एक धारा सुवाङ नेवाङजीले तपाईँलाई सहयोग गर्नुभएको छ, माननीयजीले, सुभाष चन्द्र नेवाङको छोराले सहयोग गर्नुभएको छ,
किन गर्नुभएको छैन ऋषिजी? मन्त्रीज्यूले गर्नुभयो त्यो प्रदीप यादवजी मैले भेटेको छैन, कम्ती गर्नुभएको छ, भेट भएको छैन, तर गर्नुभएको छ।
प्रदीप यादवले गर्नुभयो।
र सम्मानीय प्रधानमन्त्रीज्यूले त कति गर्नुभएको छ, तर यो कुरो पनि तपाईँले पुर्याइदिनु पर्यो। कम्ती पनि 50 करोड पैसा चाहियो अब फेरि, अब त्यतिखेर ल।
Thank you so much. अब हामी तिनवटा मात्रै क्वेसन लिन्छौँ बहिनी, ठ्याक्कै हामीसँग समय छैन, एकदम समय कम। अब एकदम सिधा प्रश्न सिधा उत्तर है, व्याख्या नगरिकन।
हुन्छ, नमस्ते सम्पूर्णमा। म यशोदा खनाल, गरुवा बहुमुखी क्याम्पसमा प्रथम वर्षमा अध्ययनरत। म विशेष मेरो स्थान महानगरपालिका 7 पाण्डव भन्नेमा रहेको छ। अहिले यस मस्ते भन्नेमा रुममा बसेर अध्ययन गरिरहेको छु। यस क्याम्पस चाहिँ बहुमुखी भनेर चाहिँ भनिन्छ, तर यसमा एउटै मात्रै विषय एजुकेसन मात्रै अध्ययन हुँदैछ। यसलाई बढाउन कसको पहल गर्नुपर्छ र यसमा किन यत्रो वर्ष सञ्चालन भइरहँदा पनि विषय बढिरहेको छैन? हाम्रो जिल्लामा पनि त होला डाक्टर बन्ने, पाइलट बन्ने, विभिन्न ब्याङ्क गभर्नर बन्ने विद्यार्थीहरू होला। उनीहरूले चाहिँ विभिन्न झापाका स्थानमा गएर वा अन्य कलेजमा गएर क्याम्प गरिरहनु पर्दा यस क्याम्पसमा किन भइरहेको छैन भन्ने विषय रहेको छ।
ठ्याक्कै अर्को प्रश्न के छ? प्रश्न अर्को।
अर्को विशेष यो हाम्रो खानेपानीको विषयमा म हाम्रै स्थानमा पनि भन्न गएँ, म मेयर साहेबलाई भन्न गएँ, हाम्रो स्थानमा खानेपानी त छ तर विकास हुन्छ, गुणस्तर किन हुँदैन, दिगो किन हुँदैन? खानेपानी आज पानी आउँछ, बेलबाडीले बगाउँछ, भोलि बनाउन जानुपर्छ त्यो स्थानमा, त्यसलाई कसरी संरक्षण गरिन्छ? र अर्को छ यो जग्गा नापी भन्ने विषयमा कोरोना कालमा हाम्रो गाउँमा नापी हुँदै गर्दा अल्झिएको यो विषय अहिले 3-4 वर्ष पछाडि पनि किन लागू भएको छैन? कहिले नापी भएर हाम्रा आमा बुवाले क्षतिपूर्ति पाउने, हामीले कहिले क्षतिपूर्ति पाउने, यसमा पनि विशेष जोड दिन चाहन्छु।
Thank you so much, thank you so much. अर्को प्रश्न यहाँ, अब यता आउनुहोस् है, म पहिला प्रश्न लिन्छु अनि सबै समरी जवाब दिन आग्रह गरेँ, लेख्नुहोस्। अब एकदम तपाईँ ठ्याक्कै प्रश्न सोध्नुहोस्।
ठ्याक्कै प्रश्न
एकदम प्रश्नतिर जाउँ। हामी करिब 2 घन्टा लाइभमा छौँ।
मैले थोरै चाहिँ भने, सर्वप्रथम हाम्रा रिपोर्टर्स क्लबका संस्थापक अध्यक्ष यहाँ पाल्नुभएको छ अनि वरिष्ठ पत्रकार पनि हुनुहुन्छ उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। साथै प्राइम टेलिभिजनका सम्पूर्ण टिमहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो माई नगरपालिकामा आएर जनताका विभिन्न चासोका विषयहरूलाई चाहिँ उजागर गर्नका लागि उहाँले चाहिँ आफ्नै हिसाबले आउनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ नारायण प्रसाद दुलाल, मेरो माई नगरपालिका वडा नम्बर 4 मा घर पर्छ। मेरो प्रश्न चाहिँ के हो भने समग्रमा भन्नुपर्दाखेरि यही माई नगरपालिका अन्तर्गत गरुवा खोला भन्ने एउटा खोला छ। अघि ऋषिजी आउँदै गर्दा त्यहाँ पुल पनि तर्नुभयो होला। त्यहाँ चाहिँ यो 1 र 2 नम्बर वार्डको चाहिँ क्षेत्रमा एकदम पहिल्यैदेखि चाहिँ कटानी गर्दै धेरै क्षति गर्दै आएको छ। अघि लोदियाको पनि कुरा आएको थियो, गरुवा खोलामा पनि त्यस्तो क्षति भइरहेछ। त्यसले गर्दाखेरि विगत वर्ष अगाडिदेखि नै त्यो गरुवा खोलालाई चाहिँ मैले आफैले पनि नेतृत्व गर्दै आएको छु। विगत वर्षहरूभन्दा अहिले चाहिँ पुरै बजेट घटेर आएको छ। कारण के हो त्यो चाहिँ मैले पत्ता लगाउन सकिनँ। यहाँ कसैको कुरा चाहिँ बिचमा आउँछ, कोही चाहिँ प्रबुद्ध व्यक्तिहरूले चाहिँ त्यो क्रमागत बजेट छ त्यसमा गोरुवा खोलामा गुरु योजनामा परेको छ। पहिला सङ्घबाट चाहिँ त्यो बजेट आउँथ्यो, अहिले प्रदेशबाट आउने गरेको छ। विगत वर्षहरूमा 60 लाखसम्म पैसा आएको, अहिले 5 लाख रुपियाँ पैसा आएको छ। त्यो चाहिँ एकदम ज्यादै न्यून छ। त्यहाँ अहिले चाहिँ त्यही 4 नम्बर वडामा यो गरुवा खोलादेखि सिधै माथि पर्छ, त्यो 4 नम्बर वडाको धरमपुर बस्ती भन्ने ठाउँ छ। त्यहाँ चाहिँ कम्तीमा पनि 30 घर जति चाहिँ के अरे घरहरू छन्। त्यहाँ अहिले त्यो धरमपुरको बिच भागमा चाहिँ खोलोले अस्ति यो 16 गते 82/2/16 गते आएको बाढीले चाहिँ एकदम कटान गरेर चाहिँ त्यहाँ घरबाट छिर्न आँटेको छ, जोस खोला छिर्न आँटेका छन् त्यो बस्तीमा। त्यसलाई चाहिँ के गरेर चाहिँ समाधान गर्न सकिन्छ, किन बजेट घटेर आयो? अब कसैले चाहिँ भनेको छ यो बिचमा चाहिँ प्रबुद्ध व्यक्तिहरूले चाहिँ त्यसको बजेट तानेर चाहिँ अरू कतैतिर लगाएको छ, थोरै न्यून बजेट मात्रै गोरुवा खोलालाई दिएको छ भन्ने कुरा मैले सुनेको छु। त्यसकारण चाहिँ यस टेलिभिजन मार्फत या ऋषिजी मार्फत या वरिष्ठ पत्रकार मार्फत मैले के भन्न चाहेँ भने यो विषय के हो, यसको लागि खण्डन पक्का पनि खण्डन गरिदिनु हुनेछ भन्ने लागेर मैले प्रश्न गरेको छु।
Thank you sir. अर्को प्रश्न, अर्को प्रश्न, प्रश्न मात्रै जाउँ है सर।
ल सर, प्रश्न मात्रै सोध्छु म। मेरो नाम तेजबहादुर घिमिरे, माई नगरपालिका 3। अब यहाँ विद्यालयको कुरा धेरै उठ्यो, तर यहाँ समस्या के छ भने अधिकांश विद्यार्थीहरू बोर्डिङ पढाउने सर तथा कर्मचारी शिक्षकहरूले सरकारी स्कुलमा चाहिँ नलगाउने, नपढाउने। अब यो विषयमा चाहिँ माई नगरपालिकाले के नियम बनाउँदैछ भन्ने कुरा क्या, कर्मचारी तथा शिक्षकको छोराछोरी सरकारी स्कुलमा नलगाई बोर्डिङमा पढाउने गरेका छन् यहाँ अधिकांश धेरै। अब यो सम्बन्धी सरकारले के नियम बनाउँदैछ, यो मेयर साहेब र यो हाम्रो माई नगरपालिका अधिकृत सरलाई चाहिँ म प्रश्न गर्न चाहन्छु।
Thank you. अर्को प्रश्न जाउँ, अब अर्को प्रश्न जाउँ।
नमस्कार, म भरत भण्डारी शिक्षक। दाइले एउटा छुटाउनु भयो, यसमा सरकारी वेतन खाने जो जनप्रतिनिधिहरू लगायत सम्पूर्णका शिक्षकका छोराछोरी, कर्मचारीका छोराछोरी पनि थप्नु पर्थ्यो। उहाँले शिक्षक र कर्मचारी मात्रै भन्नुभयो। राष्ट्रको वेतन खाने जो पनि हुनुहुन्छ उहाँले सामुदायिक विद्यालयमै पढाउनुपर्छ, यो नियम राख्नुपर्छ भन्ने नै हो।
सबैले ताली बजाएर अभिनन्दन गर्नु। एकदम राम्रो प्रस्ताव आयो, राम्रो प्रस्ताव आयो।
स्वागत म गर्न चाहन्छु। र अघि मेयर साहबले एउटा जुन आन्दोलनको विषय जोड्नुभयो, म त्यसमा थोरै उहाँलाई स्मरण गराउन चाहन्छु। हामी नेपाली शिक्षक तथा कर्मचारीहरू चाहिँ ऐनबाट ट्रेड युनियन प्राप्त अधिकारले हामीले आन्दोलन गरेका हौँ, हामीले रहरले आन्दोलन गरेका होइनौँ भन्ने पनि म जानकारी स्मरण गराउन चाहन्छु।
स्थानीय सरकार अन्तर्गत किन नरहने मेयर साहबको प्रश्न हो नि त यो त।
हामी स्थानीय सरकार अन्तर्गत रहन चाहन्छौँ, तर हामी स्थानीय सरकारमा आउँदाखेरि के दिएर पठाउने, हामीलाई खाली हात पठाउने, त्यो पनि त हाम्रो प्रश्न छ नि। त्यो विषयमा तपाईँहरूले सोच्नु भएको छ अहिलेसम्म? खाली हात दिएर पठाउनु मिल्छ? हामी हिजो तपाईँले निजामती कर्मचारी समायोजन गर्दै गर्दा समायोजन 74 ऐन ल्याएर तपाईँले समायोजन गर्नुभयो, ग्रेड दिनुभयो, अझ के दिनुभयो भन्दा बढुवा पनि दिनुभयो। हामीलाई तपाईँ प्राथमिक तहमा छ भने त त्यहीँ जा भनेर घोच्नुहुन्छ। तपाईँले त्यसो गर्दै गर्दाखेरि गोरु जोत्न लाउने हो भने खाना पनि दिनुपर्छ भन्ने कुरा सम्झिनुहोस्। यो कुरा चाहिँ तपाईँले स्मरण गर्नुपर्छ।
प्रश्न के छ? प्रश्न, प्रश्न सर,
अर्को मेरो प्रश्न रहेको छ के भनेदेखि माई नगरपालिकाले स्थानीय पाठ्यक्रमको विकास गरेको छ, यसमा धन्यवाद भन्न चाहन्छु, तर पाठ्यपुस्तक अहिलेसम्म विद्यालयमा आएको छैन। यो कुरा अघि पनि उठेन, मैले हेरिरहेको थिएँ सबैले कतिखेर गर्नुहुन्छ भन्ने कुरा। यो पाठ्यपुस्तक किन आएन? म सुनिरहेको छु कक्षा 8 को चाहिँ पोहोरको साल आएको थियो र अहिलेसम्म पाठ्यपुस्तक छैन। अर्को प्रश्न के हो भने ऋषिजी, हाम्रो माई नगरपालिकामा 2075 सालमा स्थायी शिक्षक भएर आएका साथीहरूको योगदानमा आधारित निवृत्ति भरण कोष भनेर काटियो। त्यसमा केही करिब 30-35 जना शिक्षक साथीहरूको पैसा काटिएको छ 6% दरले र नगरपालिकाले 6% थप गरेको भन्ने छ। सङ्घीय ऐन अन्तर्गत फेरि अस्ति संशोधन भएर 82 साउन 1 गतेदेखि मात्रै भन्ने कुरा आयो। भनेपछि यो बिचमा काटिएको जुन 4-5 वर्षको पैसा अहिले कहाँ र कुन अवस्थामा छ त्यसको पनि जानकारी गराइदिन मैले अनुरोध गरेँ। र अर्को म अलिकति खेल शिक्षक भएको हुनाले म थोरै पनि जोडेँ। म खेल शिक्षक भएको हुनाले माई नगरपालिकामा स्तरीय कबड हलको निर्माण कहिले हुन्छ यो विषय अहिले कसैले पनि उठाउनु भएन।
ठ्याक्कै कुरामा जाऊ है, कुरामा जाऊ।
मेयर साहबलाई यो पनि प्रश्न भयो। धन्यवाद।
Thank you so much. अब हामी अन्तिम प्रश्न लिन्छु दाइसँग, अन्तिम प्रश्न उता। ए तपाईँको पनि छ?
नमस्ते, पत्रकार महासङ्घका अध्यक्ष ऋषि धमला सरलाई। म चाहिँ डाइरेक्ट प्रश्नतिर गएँ। मेरो प्रश्न चाहिँ के छ भने, मेयर साहबले अघि नै भर्खरै भन्नुभयो माई नगरपालिकामा 25,000 जनताले चाहिँ स्वास्थ्य बिमा गर्नुभएको छ। बिमामा त सबैको बिमा त पुगेको छ, तर बिमाको औषधि चाहिँ हस्पिटलमा पाइँदैन। वर्षमा 6 महिना मात्रै बिमाको औषधि हुन्छ, 6 महिना चाहिँ त्यो जतिखेर पनि डक्टरले लेख्दाखेरि बिमाको औषधि छैन, मेडिकलमा गएर चाहिँ औषधि किन्नुहोस् भनेर अति विपन्न वर्गका मान्छेहरूले, वृद्धहरूले बिमाको औषधि पाइरहेको अवस्था छैन। र अर्को कुरा, माई नगरपालिकामा अहिले एम्बुलेन्स चालु छ। यो एम्बुलेन्स चलाउँदाखेरि फ्री भनेर चलाइएको छ। यो एम्बुलेन्स चढेको नगरपालिकाले फ्री भन्दैको छ, तर बोल्नेहरूको लागि मात्र। अति विपन्न मान्छे, विपन्न खालको मान्छे बोल्न नसक्ने, एम्बुलेन्समा चढेर बिर्तामोडसम्म बिमारी पुऱ्यायो भने त्यसले पैसा तिरेको रेकर्ड हामीसँग छ। कि फ्री हो नि, सबैलाई फ्री हुनु पर्यो, बोल्ने मान्छेको मात्रै फ्री हुनु भएन भन्ने मेरो प्रश्न।
Thank you. अर्को एउटा अन्तिम प्रश्न। ल मित्र सरलाई दिनुहोस्, ल मित्र सरलाई लास्ट मित्र सर ल।
हजुर, धन्यवाद। म सिधै प्रश्नमा गएँ। अगाडि बस्नुहुने हाम्रो मेयर साहब, हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाज्यू र सँगसँगै रहनुहुने प्रमुख प्रशासनिक अधिकृतज्यू, यहाँहरू तिनैजनालाई मेरो एउटै प्रश्न समग्र रूपमा। म नेपाल रेडक्रस सोसाइटी दानाबारी उपशाखाको सभापति। हाम्रो कार्यालय यहीँ अगाडिपट्टि यहाँबाट पनि देखिन्छ अरे, रातो सानो एकतले घर छ। त्यो भवनमा हाम्रो कार्यालय रहँदै गर्दाखेरि हाम्रो रेडक्रसमा आबद्ध हुने मेयर साहब पनि आबद्ध हुनुहुन्छ, सदस्य बन्नुभएको छ। र यहाँ अधिकांश लगभग 70-80% यहाँ उपस्थित महानुभावहरू रेडक्रसको सदस्य हुनुहुन्छ, आदिम सदस्य हुनुहुन्छ। र यसो हुँदै गर्दाखेरि यो रेडक्रसले ब्लड सम्बन्धी र डिजास्टर सम्बन्धी विशेष गतिविधिहरू सञ्चालन गर्दै आएको छ र त्यो सञ्चालन गर्दै गर्दाखेरि त्यसमा सम्पूर्ण आवश्यक खर्च विशेष गरी यो भवन निर्माणका लागि र व्यवस्थापनका लागि माई नगरपालिकाले ठुलो योगदान गरेको छ। म यसमा माई नगरपालिकाप्रति रेडक्रसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै हाम्रा विभिन्न गतिविधिहरूमा मेयर साहबले विशेष रुचिका साथ समय दिनुहुन्छ र हामीले बोलाएका ठाउँमा जानु पनि हुन्छ र सहभागिता जनाइदिनुहुन्छ, त्यो पनि हाम्रो लागि खुसीको कुरा छ। यसो हुँदै गर्दाखेरि हाम्रो भवन जति बेला बन्यो त्यतिखेर हामी 100 जना जति आजीवन सदस्य थियौँ। अहिले 350बाट प्लस हामी आजीवन सदस्य भइसक्यौँ। हाम्रो साढा सभामा अब त्यहाँ 120 जनाभन्दा बढी अट्ने ठाउँ छैन। 350 प्लस हाम्रा साढा सदस्य हुन्छ। अब आउने पुस महिनामा त्यो हलमा हामी गर्न सक्दैनौँ र 350 प्लस अट्ने एउटा चाहिँ हलको हामीलाई सुविधा सम्पन्न हलको आवश्यकता छ। सँगसँगै त्यही अनुसारको त्यहाँ चाहिँ आवश्यक विद्युतीय उपकरणहरू हामीलाई चाहिँ आवश्यक परिराखेको छ। त्यो सबै काम हामीले चाहिँ अन्यत्र गएर चाहिँ गर्नु परेको अवस्था हुँदाखेरि यसबारेमा एउटा सुविधा सम्पन्न हल, रेडक्रसको भवन, एउटा ठुलो भवन चाहिँ रेडक्रस भवन भनेर हाम्रो नगरपालिकापट्टि हेरेर माथि शिर उचालेर हेर्नु पर्दाखेरि जस्तो देखिन्छ त्यस्तै एउटा रेडक्रसको चाहिँ भव्य भवन बनोस्, यो चाहिँ म यहाँहरू हजुर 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 अब एउटा मात्रै छ मेरो।
Thank you so much Mitra sir, एकदम राम्रो सुझाव प्रस्ताव। Thank you so much Mitra sir, ताली बजाएर अभिनन्दन गर्नुहोस्, सहयोग गर्नुहोस्। ल अर्को प्रश्न जाउँ, अर्को प्रश्न।
हजुर, हामीले रेडक्रसले वर्षमा 5-6 चोटि रक्तदान कार्यक्रम गर्ने गर्छ।
प्रश्न के छ
यहाँ यो यस्तो गाउँको ठाउँमा यस्तो रिमोट एरिया पनि उहाँ रक्तदाताहरू धेरै हुनुहुन्छ र उहाँहरूले जहाँ हामी शिविर राख्छौँ त्यहाँ आफै आएर रगत दिनुहुन्छ र त्यो रगत चाहिँ हाम्रो यहाँबाट झापाको भद्रपुर ब्लड ब्याङ्क र दमकको ब्लड ब्याङ्कमा जान्छ र हाम्रा बिरामीहरू अधिकांश बिर्तामोड, भद्रपुर, दमक र विराटनगर, धरानमा हुनुहुन्छ। उहाँहरूले त्यहाँबाट फोन गर्नुहुन्छ। फोन गरे भरमा हामीले उहाँहरूलाई चाहिनेको रगत, मिल्ने रगत कुन ब्लड ब्याङ्कमा छ त्यहाँ बुझेर उहाँहरूलाई हामी त्यहाँ कन्ट्याक्ट सम्पर्क गराउँछौँ र त्यसको लागि एउटा आकस्मिक रक्त सञ्चार सेवा,
मित्र सर? एकदम समय सकिया छ, समय छैन एकदम। ठ्याक्कै, thank you so much sir.
आकस्मिक रक्त सञ्चार सेवा माई अस्पतालमा सञ्चालन हुन गर्नका लागि हामीले अनुमति पाऊँ भन्ने हाम्रो अनुरोध छ। धन्यवाद।
अब हामी मेयर साहबको उत्तर सुन्छौँ। समय एकदम 10 सेकेन्ड है सर, 10 सेकेन्ड।
हुन्छ, म क्वेसन मात्र राख्छु। पहिलो चाहिँ मैले मेयर साहबलाई धन्यवाद पनि दिएँ। चोरीको केसमा पहिलोचोटि हाम्रो माई नगरपालिकाको बिजुलीको पोलमा क्यामेरा लागेको छ, तर तितो सत्य छ, क्यामेरा भएको एउटा घरमा चोरी भएको अहिलेसम्म त्यसको चाहिँ केही पनि भएको छैन, टोटल्ली त्यसको चाहिँ सार्वजनिक हुन सकेको छैन। अब आगामी यो चोरीको केसलाई नियन्त्रण गर्ने उहाँको के छ योजना, त्यो एउटा। अर्को हाम्रो माई नगरपालिका अन्तर्गत 2 नम्बर वार्डमा विगत 2 वर्षदेखि जनताहरू बिचमा एउटा जग्गाको नापीको कारणले विवाद आएर अहिलेसम्म रोकिएको अवस्था छ र उहाँले एकचोटि म तपाईँहरूलाई सहयोग गर्छु र यो तपाईँहरूको जग्गाको सिमानाको विवाद मेटाउँछु भनेर भन्नुभएको थियो कुनै ठाउँमा, त्यो कुराको बारेमा उहाँले के पहल गरिदिनु भयो त्यसको लागि जान्न चाहन्छु।
Thank you so much, thank you so much. अब एउटा मात्रै प्रश्न, एउटा मात्रै, तपाईँले एउटा मात्रै प्रश्न सोध्नुहोस्,
धन्यवाद।
धन्यवाद।
समय छैन हामीसँग sir.
मेरो प्रश्न छ श्रमिक मजदुरको विषयमा। यो बगानको मजदुरहरूलाई कति के छ श्रम? मेरो नाम कृष्णप्रसाद खनाल, माई नगरपालिका 2, डिपु डाँडामा पर्छ, यही वार्ड हो। श्रमिकहरूको विषयमा मैले हिजो अस्ति यहाँ यही अगाडि नाली बन्दाखेरि मैले यहाँ विचार गरेँ, मेरो घर अगाडि ओहोरदोहोर गर्ने ठाउँमा हो। अब यही ठाउँको यही क्वालिटीको काम गर्दा 1500 घनमिटरले मजदुरले पाउँछन् यही ठाउँमा भने त्यहाँ चाहिँ 900 घनमिटरले लगाएर मजदुरलाई ठगी काम भयो। यहाँ मैले एउटा निवेदन लिएर यहाँ माई नगरपालिकामा पनि घुमेँ, मेरो निवेदन यहाँ सरहरूले कसैले पनि लिन मान्नु भएन। मजदुरहरूले आफ्नो हिसाबले गरे भने गरे त भनेर भन्नुभयो भने लाटा मजदुरहरूलाई त्यहाँ ज्याला मजदुरीमा ठगी काम गरेर यहाँ काम भयो। यो मलाई चित्त परेको छैन। मजदुरहरूको यो योजनाको कामको मजदुरहरूले गर्ने श्रमको यकिन यो सभाले पारित गरोस्, मेरो भनाइ यति नै हो।
Thank you so much, thank you so much, thank you so much. अब मेयर साहब, अब
एउटा नमस्कार, म होम गुरुङ, माई नगरपालिका 5। मेरो समस्या चाहिँ के राख्छु भने, अघि मेरो साथीले भन्नुभयो खानेपानीको विषयमा, म पुनः खानेपानीकै विषयमा भन्छु।
क्वेसनमा जाउँ है सर, सिधै क्वेसनमा।
म डाइरेक्ट क्वेसनमा गएँ। 5 नम्बरमा माई 5 र माई 4 को धेरै जस्तो भूगोललाई खानेपानी एकदम आवश्यकता छ, तर त्यो एउटा योजना छ लक्ष्मीपुर दानाबारी खाप, त्यो सञ्चालन भएको अहिले करिब 10-11 वर्ष भयो। त्यो 11 वर्षसम्म अहिले त्यसको प्रगति विवरण भनेको 50% मात्रै छ। अब त्यो चाहिँ अब जस्तै मेयर साहब अनि यहाँ प्राइम टिभीका वरिष्ठ पत्रकार ऋषिजीबाट यो चाहिँ सम्बन्धित निकाय पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु।
Thank you so much, thank you so much. Summary mayor साहब, सबैको प्रश्नको जवाब समरीमा दिनुहोस् ल एकदम।
विशेष गरी लागु औषधको विषयमा हाम्रो माई नगरपालिका 7 को बहिनीले भन्नुभएको थियो, नाम के भन्नुभयो?
यशोदा खनाल,
यशोदा खनाल। यो लागु औषध भनेको चाहिँ वास्तवमा अरूले सचेतना फैलाउने हो, सचेतना कार्यक्रम गर्ने हो, तर आफैमा निर्भर गर्ने, म के खान्छु के लाउँछु भन्ने पहिलो त परिवारै अब के अरे सक्षम हुनु पऱ्यो, परिवारै त्यहाँ चाहिँ केयरफुल हुनु पऱ्यो भन्नु खोजेको परिवारले नै पहिले हेर्नु पऱ्यो नि। दोस्रो हाम्रो पाटो हो, दोस्रो हामीले केयरफुल हुने, हामीले सम्बन्धित निकायलाई बोलाउने, हामीले अरू सहयोग गर्ने, हामी त्यसमा लागेका छौँ। अघि पनि यो दोहोरिएको छ। अनि फोहोरको कुरो गर्नुभयो, फोहोर अघि दोहोरिसक्यो, एकछिन कता पो गयो, ए खानेपानी दोहोरिएछ, खाने 7 नम्बर ट्याङ्की बस्छ, सबै खानुहुन्छ। मलाई लाग्छ 95% साथीले आउँ पानी खानुहुन्छ। अब यो ठेक्दा राम्रै होला, यो ठेक्का यो समिति मार्फत होइन, यो खानुहुन्छ, मैले त्यति भने। संकाय थप्ने कुरो यहाँ भौतिक पूर्वाधार व्यवस्थापन र आर्थिक नभएर नै म भन्ने मलाई लाग्छ। यही अहिलेकै संकायलाई नै व्यवस्थापन गर्न कति हम्मे हम्मे परेको छ, कुरो त्यही हो। आर्थिक व्यवस्थापन र हामीले अन्य ठाउँमा जग्गाको व्यवस्थापन भयो भने यहाँ पक्कै पनि सुरुवात भएको छ, संकाय थपिन्छ होला। तपाईँको पालामा भएन, हाम्रो पालामा भएन, तर यो एउटा जग टेकिएको छ, अब यो गर्दैन भन्ने पनि मलाई लाग्छ। म त्यति भन्न चाहेँ बहिनीलाई। र अर्को धनी पूर्जाका कुरा छन्। धनी पूर्जाका कुरा यो चाहिँ यो जङ्गलै जङ्गल चारकोसे झाडी अतिक्रमण गरेर हामी बसेको छौँ। यो नेपाल सरकारसँग लिनको लागि धेरै प्रक्रिया छ, त्यो सिस्टममा गएको छ। सकियो भने मैले अघि पनि भने, सकियो भने हाम्रै कार्यकालमा, नभए आउने साथीहरूले वितरण गर्नुहुन्छ। तर आयोग चाहिँ मलाई लाग्छ एकचोटि एउटा आयोग चाहिँ 3 वर्ष 5 वर्ष उहाँलाई दिएको म्यान्डेट सरकार फेरेपछि पनि काम गर्नुपर्छ, काम गर्नु चाहिँ दिनुपर्छ भन्ने चाहिँ म सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु। किनभने सरकार ढल्ने बित्तिकै आयोगलाई काम गर्न नदिने परिपाटी छ, त्यस्तो नहोस्। र विशेष गरी माई नगरपालिका यो अव्यवस्थित बसोबासले गर्दाखेरि धेरै चाहिँ यहाँ राजस्व गुमेको छ। फाल्टु नै सकभर आयोग गठन गरेर माई नगरपालिका स्पेसियल एउटा टास्क फोर्स होइन, के भन्नु त अलिक हो त्यही बनोस् र छिटो समाधान होस्। र अर्को कुरो त्यो बहिनीले भन्नुभएको खानेपानी अर्को नारायणजीले यो खोलाका तटबन्धन पहिले पैसा थियो अहिले आएन भन्नुहुन्छ। स्वाभाविक रूपमा अहिले आर्थिक स्थिति हाम्रो मन बढी बढायौँ तर आर्थिक बढेन कि, त्यही भएर कम भएको भन्ने लाग्छ। किनभने प्रदेश सरकारले तपाईँकोमा त्यहाँ काम गर्दै गरेको हो। र तेजबहादुरजी र भरत भण्डारीजीले भन्नु, तेजबहादुरजीको चाहिँ विद्यालयमा यो कर्मचारी आदि इत्यादि पढ्ने भन्ने छ, निकै नगरपालिकाले त्यो अभ्यास गरेको छ तर त्यो सफल भएको छैन। यो चाहिँ मानिसमा हुने नैतिक अधिकार, आफ्नो मौलिक अधिकार हनन भयो भनेर उहाँले रिट दायर गर्नुभएको छ, कोही पनि सफल हुनुभएको छैन। आफैले मनमा बुझेर पढाउने हो, आफू जवाबदेह हुने हो, व्यवहार हुने हो, त्यही नै मात्रै होइन भने यो हिजोअस्ति पनि कुन पालिकाले गर्नुभएको छ, त्यहाँ पनि हामी जानु नपर्दो रहेछ नि, माथि नै वकिल कालो सुट लाउने तपाईँहरू जस्तै हुनुहुन्छ, उहाँले ढ्याक्क लगाइदिने, के स्टे अर्डर आउँछ, गर्नै पाउनुहुन्न, त्यस्तो छ। यो धमलाजीलाई थाहा छ। र भरतजीले भन्नुभयो हामीलाई दिनु पर्यो नि, यो शिक्षकलाई यहाँ दिनु पर्यो भने यहाँ दिनु पर्यो अनि हामी बसिहाल्छौँ। तपाईँहरूको माग चाहिँ के त? स्थानीय सरकारले अब ऐन बनेपछि आउँछ होला, त्यो ऐनमा भएको चिज त स्थानीय सरकारले हामी दिइहाल्छौँ नि। बाटो नबनाएर पनि यत्रो सिकेर शिक्षामा तपाईँहरू चाहिँ एउटा प्रबुद्ध व्यक्तिहरू हुन्छ, शिक्षालाई यो यो दिनुपर्छ, यो गर्नुपर्छ भनेर आओस्, बाटो नबनाउने तपाईँहरूलाई नै काम लाउने, यो शिक्षाको ज्योति फैल्याउने हो, त्यसमा दुई मात्रै छैन। तर भाषण ठोक्ने, नेतागरी गर्ने, गुरुजिम गर्ने, नपढाउने, कता कता कुदिराख्ने भने त्यसलाई चाहिँ हिँड्ने, त्यसलाई चाहिँ हामी फेरि नियन्त्रण गर्छौँ, हेर्छौँ।
पार्टीको झन्डा बोक्ने हिँड्ने त्यो चाहिँ पाइएन। फेरि राजनीतिकरण त हुनु पाएन।
हुँदैन हो, त्यो चाहिँ हेर्छौँ। अब त्यति त गर्नै पर्यो। अब रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्, भोट दिए दिनुहोस्, नदिनुहोस्, त्यो हामीले हेरेको छौँ अहिले।
तपाईँ घोषणा गर्नुहोस् त, पार्टीको झन्डा बोक्ने शिक्षकलाई तपाईँ प्रोत्साहन गर्नुहुन्न।
होइन, उहाँले आफ्नो वैकल्पिक विषय गएर काहीँ गर्नुहुन्छ आफ्नो, तर जहिले तहिले जाने, कता जाने, नपढाउने। अहिले थोरै विद्यार्थी हाम्रो माईमै 1500 जति जना जति चाहिँ कता गएछन्, छैन। अब शिक्षक सबै आन्दोलनमा छैनन्, अब विद्यार्थी नै सबै कता गए, त्यस्तो स्थिति छ। अनि तपाईँहरू बौद्धिक लेभलले चाहिँ आन्दोलन गरे पनि यहाँ पनि सञ्चालन गर्ने, त्यहाँ पनि आन्दोलन गर्ने भन्न चाहिँ खोजेको थियौँ, तर त्यतिखेर सकेनौँ सम्झाउन। तपाईँहरूलाई सकेनौँ भने, तपाईँहरू सम्झाउने मान्छेलाई सकेनौँ भने हामीलाई कसले सम्झाउने? हामी त जहिले पनि 5 वर्षमा समृद्ध बनाउन, यहाँको 30,000 जनतालाई चाहिँ आफ्नो काबुमा राखेर काम लाउन, राम्रो बनाउन, हराभरा बनाउन भनेर हामी दिनरात खटेकै छौँ। ऊ मेरो श्रीमती आउनुभएको छ त्यहाँ हेर्नु न, सबै वार्डध्यक्ष मेयरको सबै घर बनाइसके भनेर त्यहाँ उचाल्न थाले। मेरो छैन भन्नुहुन्छ, 17 वर्ष भयो कोठा भाडामा बस्छु, त्यहाँ आउनुभएको छ, बुझ्नुभयो नि। मेरो घरमा कति तनाव होला, तपाईँहरू कति त्यो कान्छो छोरो हेर्नु न, अनि त्यस्तो छ तनाव।
तपाईँको छोरा
अब हामी त्यतिको लाग्छौँ, यतिको लागे अनुसार त सबैले बुझ्नु पऱ्यो नि, सङ्घले बुझ्नु पऱ्यो, प्रदेशले बुझ्नु पऱ्यो, त्यो अनुसारको बजेट दिनु पऱ्यो। हामी त्यो अनुसार तपाईँहरू गाउँमा गाउँमा ल्याइदिने हामी हो, सर्वहारा वर्गको नेतृत्व गर्ने यो ठाउँमा पुगेछौँ। हामी भएको चिज मैले भने गाउँमा दिने हो, गाउँलाई सहर बनाउने, अनि त्यत्तिकै सहर भइहाल्छ नि। रिसाउनुहुन्छ साथीहरू शीतलीको, खोइ यहाँ चाहिँ कालो टायल कालो पत्रे भन्नुहुन्छ, त्यहाँ चेपचापमा बनाउन, त्यहाँ त बनिहाल्छ नि भन्छौँ, रिसाउनुहुन्छ खालि।
सबै वडामा कालोपत्र भएको छ माई नगरपालिकामा, सबै वडामा कालोपत्र।
माईनगरमा सबै वडामा छैन, यो त विकराल थियो नि, तपाईँ आउनुहुन्न थियो यहाँ, तपाईँ बास बस्नु पर्थ्यो यतै जेउन्जारमा, यो सबै थियो। यो अहिले चाहिँ स्थानीय तह भइसकेपछि कालोपत्रे भयो माईनगरमा। अहिले पनि सङ्घीय बजेट सुवाङ मान्यज्यू यता हाम्रो चाहिँ तपाईँको महेश मान्यज्यूको क्षेत्र पर्छ, अहिले सङ्घबाट 10 नम्बरमा परेको छ। अहिले मलाई लाग्छ 4देखि 5वटा बाटो अहिले कालोपत्रे हुन्छ, सङ्घबाट पनि यहाँ पऱ्यो होइन, उता 7 नम्बरमा कालोपत्रे हुन्छ, 6 नम्बरमा हुन्छ, 10 नम्बरमा हुन्छ, समपूरकबाट 1 नम्बरमा गर्दैछौँ। बुझ्नुभयो नि, सुन्नुहोस् है, हामी हल्ला चाहिँ गर्दैनौँ, हुन्छ। तपाईँहरूले महसुस गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने हामी प्रयास त गर्ने हो। त्यही भएर तपाईँहरूले गाली ताली सबै दिनुहुन्छ, हामीलाई थाहा छ, तर हामी ठुलो हौँ, हामीले भनेको मान्नुपर्छ, हामी नै राजा हौँ भन्दैनौँ। तर विशेष गरी तपाईँले यहाँ प्रश्न पनि सोध्नु भएन, भौतिक पूर्वाधार र आन्तरिक पर्यटन प्रवर्धनको लागि के गर्नु?
के छ तपाईँसँग मास्टर प्लान?
यहाँ त ऊ अब बनायो,
पर्यटकहरूको लागि आज माई नगरपालिका उत्कृष्ट बन्न सक्छ नि त, चिया बगान छ नि त।
हेर्नु न यहाँ जग्गा, यो चिया बगान छ अहिले। अब यहाँ हेर्नु न, अब कति दुःख गरेर तपाईँको त्यो सबै, मैले त 22 रोपनी नम्बरी जग्गा दिएँ, अहिले नि दाजुभाइको त्यो पहिले नदीको सबैलाई मुद्दा लगाइदिएँ। हेर्नु न, 50 करोड जति चाहिँ त्यो चेप्टीमा हेप्पी टिम्स भन्ने चाहिँ तपाईँको लगानी गरेको छ व्यक्तिले, बुझ्नुभयो कुरो? मुद्दा हालिदियो, अब नबनाऊ भन्छन्। अब यहीँका मान्छे नै हामी त्यस्तो छौँ, अनि माथिकोले त पेलिहाल्छ नि।
पशु स्वास्थ्य बिमाको बारेमा के भइरहेको, स्वास्थ्य बिमाको बारेमा
र अर्को कुरो भौतिक पूर्वाधारको म भन्छु, अहिले 46वटा बाटो चाहिँ अर्थमन्त्रीज्यूले अस्ति मैले हेरेको छुइनँ, काट्यौँ भनेर भन्दै हुन्थ्यो 15 गते, बुझ्नुभयो कुरो? 46वटा बाटो पुलमा माईमा पनि 5-6वटा परेको छ होला पक्कै पनि। म अर्थमन्त्रीज्यूलाई, विशेष गरी प्रधानमन्त्रीज्यूलाई भन्दिनँ, उहाँको भिजन छ, र पूर्वाधार मन्त्रीज्यूलाई पनि म के भन्छु भनेदेखि यो तपाईँको कार्यक्रम मार्फत हामी सिंहदरबार जाँदा हामी 30,000 यहाँका नागरिकको भारी बोकेर गएका हुन्छौँ।
तर चिन्दैनन्, को आयो भन्छन्।
त्यही त धमलाजी कसरी माइनगरमा आउनुभयो त्यही छक्क भयो। तपाईँ पनि उतै उतै कुद्नुहुन्थ्यो, उता उता, कसरी यहाँ आउनुभयो? म हैरान छु।
म त जनताको बिचमा आइरहेको छु,
होइन अहिले आउनुभयो, अब सानो सम्बन्ध थिएन, तपाईँ आउनुभयो। चिन्दैनन् होइन, चिन्छन्। पूर्वाधार मन्त्री चिनेको छु, स्वकीय सचिव चिनेको छु, तर लेख्ने बेलामा चाहिँ पोहोर यो बाटो परेको, यो पर्यटन यहाँदेखि झापा जाने बाटो योचोटि काटिदिनु भयो।
सबै चिन्नु भएको छ। तब
हेर्नु न अब कति हैरान छ। म अरूको लागि गर्छु, अब त्यो पर्यटनमा जाने झापा निक्ने बाटै काटिदिनु भयो। हेर्नु न अब हैरान त्यस्तो छ।
झापाको मन्त्री पौती पूर्व मन्त्री
चिनेको छ नि ऊ स्वकीय सचिव हाम्रो यहीँ सुभाष दाईकै पहिलेको हुनुहुन्छ, अब काटिदिनु भयो त के गर्नु?
देवेन्द्र दाहाल
हेर्नु उहाँ होइन अर्को कृष्ण हुनुहुन्छ।
थाहा छ।
अनि यस्ता यस्ता हुन्छ नि त। यस्तो भइसकेपछि हामीले के गर्ने त? बुझ्नुभयो नि? मलाई पनि रिस उठेर अनि यहाँ घर बनाउनु थालेको छ साथी। लु 20-50 हजार यहाँबाट टेन्ट किन्दैन, अरू गरिबका घर बनाइदिने भनेर लाग्यो मलाई।
त्यसो अब पशु स्वास्थ्य बिमाको बारेमा केही छ मास्टर प्लान? स्वास्थ्य क्षेत्रको बिमा
स्वास्थ्य बिमाको चाहिँ इलाम जिल्ला चाहिँ एउटा के भन्छ त्यसलाई जोन एरिया, यो चाहिँ विश्वमा चल्ने पशुको चाहिँ विश्वमा यहाँको छुर्पी दुध चल्ने चाहिँ एउटा कार्यक्रम नेपाल सरकारले ल्याएको छ। त्यो अन्तर्गत खोरेत आदि इत्यादि नियन्त्रणका लागि हामीले त्यहाँ एउटा टहरो बनेको छ, कर्मचारी व्यवस्थापन भएको छ। यहाँ चाहिँ उत्पादन भएको नि देशैभरिको 77वटा जिल्लामध्येमा इलाममा उत्पादन भएको चाहिँ विश्व बजारमा लाने लागि एउटा पकेट जोन क्षेत्र होइन, यो चाहिँ इलाम जिल्लालाई तोकेको छ। त्यसमा हामी सहमत छौँ, हाम्रो प्रतिबद्धतासहित त्यो अनुसार काम हुँदैछ। विशेष गरी यो सिद्ध्याउने हो भन्न धेरै छ नि।
भन्नुहोस् न, के छ बाँकी?
अब यहाँ त तपाईँले अब मैले भनेर त्यो अब भन्न धेरै छ।
2 घन्टा भइसक्यो,
विशेष गरी यहाँको चिया मजदुरहरूको समस्या छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ विषादीको प्रयोग छ। यो चाहिँ चिया रोप्ने भनेर चाहिँ तपाईँको के अरे यो लबर कि के रोपिदिनु भएको छ, यो हटाउनु पर्यो।
यसबारेमा पहल गर्छु म बोल्छु।
यो चिया कमानी स्थानीय सरकारलाई दिनु पर्यो। चिलिमकोट र तपाईँको चाहिँ के अरे यो सोक्तिम हामी खर्च गर्छौँ, यहाँका मजदुरलाई खुसी पनि राख्छौँ, हामी गर्छौँ। यो साङ्घाईलाई 65% दिएको छ, 35% फेरि हाम्रै रहेछ। मैले यसो हेरेको त, तर साङ्घाई भन्छौँ। अब यहाँ मनपरी रुख ढालेको छ, के गरेछ, तहस नहस गरेको छ, गरेको।
तपाईँलाई थाहा छ होइन, धेरै काम गर्नुभयो इलामको लागि।
हजुर हजुर,
तर मेरो भनाइ आज तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि सुभाष सङ्घाईले यहाँ तपाईँलाई ठगिरहेछ।
किन होइन त? चिया रोप्ने ठाउँमा गरेछ। मजदुरलाई भन्ने बेलामा ती तल र यहाँको चाहिँ के अरे तनखा एउटै दिएको छैन। मजदुरले अलिक आन्दोलन गर्नु निकाल्दै भन्नुहुन्छ। अब उहाँहरू 600 जना मजदुरलाई स्थानीय सरकारले पनि त दिन सक्दैन। र विशेष गरी सङ्घीय सरकारले बजेट बनाउँदाखेरि अहिले प्रत्येक चाहिँ संसदीयहरूले 21 करोड चाहिँ प्रस्ताव गर्नुभएको छ। त्यो 21 करोड मध्येमा चाहिँ 10 करोड चाहिँ सिधै स्थानीय सरकारसँग म भन्न चाहेँ अब विशेष गरी अर्थमन्त्रीज्यूलाई 10 करोड चाहिँ स्थानीय सरकारको साझेदारीमा 100 जना चाहिँ युवाहरूलाई, 200 जना युवाहरूलाई रोजगारमूलक यहाँको उत्पादन हुने सामान चाहिँ उत्पादन प्रशोधन गर्ने चाहिँ एउटा उद्योग होइन केही गर्नका लागि सिधै बजेट दिएको थियो भने हुन्थ्यो। अब यो हेर्नु न, पुँजीलाई एकीकृत गरेपछि त हाम्रो भाषामा त धनीमनीकै हातमा पैसा जान्छ, विदेशै जान्छ भन्ने छ। पुँजीलाई एकीकृत भएको छ भन्ने छ।
रोजगारी दिनुभएको छ तपाईँले, कतिजनालाई दिनुभएको छ? तपाईँको नगरपालिकामा रोजगारी कतिले पाएको छन् ठ्याक्कै भन्दा?
यहाँ रोजगारी त अब के अरे यो अब तपाईँको यो के अरे कमानकालाई हामीले नै तुलना गरौँ। अब यहाँ चाहिँ तपाईँको रोजगार यहाँ जति रहनु भएको छ, अब हामीले ठ्याक्कै रोजगार एकी नै भनेर दिएको छैन, तर कार्यक्रमहरू हामीले रोजगारका कार्यक्रम, सिपका कार्यक्रमहरू व्यवस्थापन गरेको छ। तर अब एकिन गरेर चाहिँ त्यसरी आएर इन्डिकेट गर्दाखेरि चाहिँ हामी एकिन रोजगार दिन्थ्यौँ। र हजुर
Thank you so much mayor साहब, एकदम राम्रो कुरा राख्नुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रमुख प्रशासनिक अधिकृतलाई जाँदै अब न्याय पाउँछन् मान्छेहरूले होइन, तपाईँ कहाँ धेरै उजुरीहरू पनि परेको छ, न्यायिक समिति हुन्छ, त्यसमा के के भइरहेको ठ्याक्कै भन्नुहोस् त। न्यायिक निरूपणको लागि के के काम भइराखेको छ?
धन्यवाद प्रश्नको लागि। हाम्रोमा चाहिँ उपमेयरको संयोजकत्वमा न्यायिक समिति सबै स्थानीय तहमा जस्तै क्रियाशील रहेको छ र वडा वडामा चाहिँ मेलमिलाप केन्द्रहरू रहेका छन् र मेलमिलापकर्ताहरूको रोस्टर तयार गरिएको छ र एकदम सक्रिय रूपमा न्यायिक समितिले गर्नुपर्ने सम्पादन गर्नुपर्ने एकदमै पाएका छन् र जति पनि मेलमिलापका कामहरू छन् त्यसलाई कार्यान्वयनमा लाने कार्यहरू भइरहेको छ नियमित रूपमा र उजुरी प्रशासकको समेत व्यवस्था गरेर हामीले त्यसलाई सम्पादन गरिरहेका छौँ।
पीडितहरूले न्याय पाएका छन्। Thank you so much mayor साहब, एकदम राम्रो कुरा राख्नुभयो तपाईँ। म खम्बासिंह लिम्बूजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्यालुट गर्न चाहन्छु। जनताको लागि काम गर्नुहोस् र जनताको नेता बन्नु भएको छ, तपाईँलाई सबैले ताली बजाएर उहाँलाई सफल मेयर, जनताको मेयर, ताली बजाएर अभिनन्दन गर्नुहोस्, राम्रो काम गर्न प्रोत्साहन गर्नुहोस्। उहाँ हिम्मतिलो साहसिलो हुनुहुन्छ, एकदम स्पष्ट विचार राख्नुहुन्छ, जनताको नेता यस्तै हुनुपर्छ।
एउटा मदन भण्डारी छोटो अब यहाँ भन्न गरेँ। विशेष गरी यो लाइभ कार्यक्रममा यो मदन भण्डारी हाम्रो 27 किलोमिटर माई खण्ड छैन अहिलेसम्म, यो डिपिआर गर्नुपर्ने। मन्त्रीज्यूकोमा 5 चोटि गयो, सुईकोमा गयो, कसले के भन्नुहुन्छ, यो माई खण्डको 10 किलोमिटर सदा त्यसदेखि माई खण्ड डिपिआर भएको छैन, आइ भएको छैन। र माई पश्चिम दोमुखासम्मको डिपिआर आइ भएको छ। आगामी वर्षमा यो डिपिआर होस्, यो माई खण्ड र यो सँगै चाहिँ तपाईँको ठेक्का लागोस् र काम होस्।
काम होस्। Thank you so much mayor साहब, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much. र म माई नगरपालिकाका सम्पूर्ण जनतालाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यो नगरपालिकाको विकास र समृद्धिमा मेरो तर्फबाट, सञ्चार जगतबाट तपाईँहरूले उत्पादन गरेका वस्तुहरूलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि म पहल गर्नेछु। र म इलामको चिया पिएर आज भन्न चाहन्छु, इलामको चिया पिएर प्रत्यक्ष प्रसारमा छु, इलामको चियालाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने हो, विश्व बजारमा पुर्याउने हो। र जय इलाम, जय माई नगरपालिका, जय मेयर साहब। Thank you so much. मैले चिया पिएँ।